एकमुष्ट स्वागत तथा अभिवादन, नमस्कार। हामी आज यो नगरपालिकाकै उसमा चाहिँ नि पहिलोचोटि त नहोला, तर म निर्वाचित भएर नगरपालिका छिरेदेखि चाहिँ यो पहिलोचोटि यसरी चाहिँ नि संस्थागत विद्यालयहरूका सञ्चालक ज्यूहरूसँग हाम्रा समस्याहरू, हाम्रा मागहरू, हाम्रा गुनासाहरू उप चाहिँ नि छलफल अन्तर्क्रिया गर्नका लागि चाहिँ यो पहिलो कार्यक्रम नै हो। यसका लागि यहाँहरू सबै आउनुभएको छ। यहाँ सम्पूर्णलाई यस कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु म। आज हामी यहाँ भेला हुनुको खास कारण चाहिँ अब हामी नगरपालिकामा छौँ। नगर प्रमुख यहाँहरूले नै मलाई बनाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि नगरभित्र उठ्ने सबै खालका प्रश्नको उत्तर कति मैले आफ्नो स्तरबाट दिनुपर्ने हुन्छ होला, कति मभन्दा माथिल्लो स्तरबाट चाहिँ नि त्यो प्रश्नको उत्तर दिलाउनु पर्ने हुन्छ होला, त्यो कर्तव्य बोध मैले गर्नुपर्छ भन्ने लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो विद्यालयहरू सञ्चालन हुँदै गर्दाखेरि अभिभावकहरूको तर्फबाट विशेष गरी उठेका प्रश्नहरू, उहाँहरूका मागहरू, गुनासाहरू कै बारेमा विशेष गरी चाहिँ आज हाम्रो तर्फबाट चाहिँ नि यो अन्तर्क्रियामा तीनटा एजेन्डा हामीले चाहिँ नि राखेका छौँ। यहाँहरूको आफ्नो पनि हुनसक्छ, जुन कुरा तपाईँहरूले चाहिँ नि राख्नुहोला। र आज हामी जम्मा अभिभावकहरूबाट आएका गुनासा, माग, हैन, सल्लाह सुझावलाई नै आधार बनाएर तीनवटा एजेन्डाहरू हाम्रो तर्फबाट चाहिँ नि हामीले प्रस्तुत गर्दैछौँ। एकमा छ संस्थागत विद्यालयको शुल्क सम्बन्धमा, जुन चाहिँ नि वार्षिक र मासिक लगायत अन्य शुल्क सम्बन्धमा चाहिँ हामीले छलफल गर्नुपर्ने देखियो। विविध गुनासा व्यवस्थापनको सम्बन्धमा पाठ्यपुस्तक, पोसाक आदि चाहिँ हामीले कहाँबाट खरिद गर्न लगाउँछौँ, कहाँबाट चाहिँ खरिद गरिरहेका छौँ, यसमा पनि एक खालको चाहिँ एकाधिकार सिन्डिकेट सिस्टम छ भन्ने व्यापक गुनासो धराने जनताको तर्फबाट, अभिभावकहरूको तर्फबाट चाहिँ आएको छ र यो विषयमा पनि हामी छलफल गरौँ। तेस्रोमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली सम्बन्धमा पनि हामीले छलफल गरौँ। यस विषयमा चाहिँ हाम्रो शिक्षा शाखालाई म यो विषयमा हैन के हो त भनेर चाहिँ इलेबोरेटेड तरिकाले भनिदिन पनि म आग्रह गर्न चाहन्छु। र यिनै कुराहरूमा हामी छलफल गरौँ भनेर यहाँहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। यहाँहरू आइदिनु भएको छ। सम्भवतः सबै विद्यालयबाट आउनुभएको होला। हाम्रो हाजिर केही गर्दै हुनुहुन्छ, यहाँहरूले उपस्थिति बहीमा आफ्नो नाम र विद्यालयको नाम पनि लेखिदिनु होला। र यिनै कुराहरू छन्। यी एजेन्डाहरू मैले प्रस्तुत गरेँ र यो उप छलफल चलाइदिनका लागि चाहिँ म हाम्रा कार्यपालिका सदस्य विकास भाटीज्यूलाई मैले समय दिन चाहन्छु र उहाँले यी एजेन्डाहरू उप छलफल गराउनुहुनेछ। हामी सबैजनाले आफूलाई लागेको कुराहरू स्पष्ट तरिकाले राखौँ, छलफल गरौँ। हामीले चाहिँ नि के कसरी कस्ता शुल्कहरू लिइराखेका छौँ, के छ कसो छ। अब नगरपालिकाले ऐनै बनाएन, नियमावली नै बनाएन भन्ने खालको गुनासाहरू पनि विगतमा हामीले धेरै सुनेका छौँ। अब हामी नियमावली बनाउने प्रोसेसमा पनि छौँ, यो पनि यहाँहरूलाई मैले जानकारी गराएँ। अब नियमावली बनाउँदाखेरि हामीले आफ्नो फेरि मनको गीत लेखेर त बन्दैन होला। त्यसले गर्दाखेरि पनि अब त्यो नियम बनाउँदै गर्दाखेरि तपाईँ हामी सबैले चाहिँ नि होइन सर्वसम्मतिले पास भएको अथवा पनि बहुमतले पास भएको चाहिँ नि नियम हामीले बनाउँदाखेरि त्यो भोलि हामीलाई मान्य पनि होला। कुनै पनि पोलिसी बनाउँदाखेरि तपाईँको चाहिँ स्टेक होल्डरलाई नसोधिकन बनाउनु हुन्न भन्ने मान्यता पनि हो र त्यो भएको कारणले गर्दाखेरि पनि आज हामी यहाँ भेला भएको यहाँहरूलाई म सरस जानकारी गराउँदै विकास भाटीज्यूलाई म यो छलफल चलाइदिनलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेयर साहब। यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने हाम्रा धरान उपनगरपालिकाका मेयर हक राईज्यू,
यसमा चाहिँ बोल्दा होस् कि गाह्रो कि जस्तो देखियो है, अलिक सानो।
हेलो हेलो हेलो। यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने हाम्रा धरान उपनगरपालिकाका मेयर हक साम्पाङ राईज्यू, शिक्षा शाखाका अधिकृत रमेश शाहज्यू, त्यसै गरी यस विद्यालय अनुगमन समितिका सदस्य लोकेन्द्र फागलज्यू र उपस्थित सम्पूर्ण प्याप्सन, एनप्याप्सन तथा विद्यालयबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म विकास भाटीको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। जस्तै कि मेयर साहबले हजुरहरूलाई जानकारी गराइसक्नु भएको छ हाम्रो आजको एजेन्डाहरू संस्थागत विद्यालयको शुल्क सम्बन्धमा, शुल्कको विषयमा र वार्षिक शुल्कको विषयमा, यो विषयमा धेरै नै गुनासोहरू अभिभावकको तर्फबाट आएको हुनाले हामीले लिएका मासिक तथा वार्षिक शुल्क ठिक अथवा बेठिक कुन तरिकाको हो, होइन, हामीले के कस्तो सुविधाहरू दिइरहेका छौँ विद्यालयबाट र यो जायज छ भनेर छ वा छैन भन्ने के कस्तो हो भनेर जानकारी गराइदिनु हुन म सम्पूर्ण विद्यालयमा उपस्थित हुनुभएका विद्यालय सञ्चालकज्यूहरूलाई यसको जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। पहिला सुरुमा यो एउटा एजेन्डामै पहिला छलफल गरौँ है तपाईँहरूको। एजेन्डा वाइज नै जाँदाखेरि पहिला सुरुमा मासिक र वार्षिक शुल्क, जस्तै वार्षिक शुल्क भन्नाले एडमिसन शुल्क, यो म क्लियर गरिदिन्छु है हजुरहरूलाई। मासिक शुल्क त मासिक शुल्क भइहाल्यो, अनि वार्षिक शुल्क जुन हामी एउटै विद्यालयमा पढिरहेका हुन्छौँ, जस्तै मानिलिउँ म 5मा छु भने 5देखि 6मा जाँदैछु भने त्यो 6को विद्यार्थीले कम्पलसरी एडमिसन गर्नुपर्ने कारण के होइन, यसमा एनुअल लिँदै हुनुहुन्छ अथवा एडमिसन लिँदै हुनुहुन्छ, यो विषयमा अलिकति क्लियर गरिदिनु हुन म विद्यालय सञ्चालकज्यूहरूलाई अनुरोध गर्दछु र यही विषयमा छलफल गर्न फ्लोर ओपन पनि गर्दैछु। धन्यवाद। पहिला एजेन्डा वाइज जाउँ सबैजना। अर्को त विविध गुनासाको विषयमा व्यवस्थापन सम्बन्धमा पाठ्यपुस्तक, पोसाक आदि छन्, जुन चाहिँ तपाईँहरूलाई अवगतै होला। अहिले विद्यालयहरूले एक किसिमको अब यसलाई अब नाम त भन्दाखेरि अलिकति असहज होला, सिन्डिकेट प्रणाली जस्तै भनेर जनगुनासो आएको छ, जुन चाहिँ तपाईँको विद्यार्थीहरूले त्यही सम्बन्धित दोकानमै गएर पाठ्यपुस्तक किन्ने, पोसाक किन्ने, झोला, मोजादेखि लिएर ब्याजहरू एउटै दोकानबाट किन्ने जुन प्रविधि छ, यो प्रविधि पनि के कारणले भएको हो? स्वतन्त्रता छ कि छैन विद्यार्थीहरूलाई? जस्तै कि अब मानिलिउँ मेरै नानी छ भने मैले मेरो पैसा छैन भने मैले बाँकी पाउने ठाउँमा गएर किन्दा पनि हुने वातावरण छ छैन, अनि यो विषयमा पनि अलिकति खुलाइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै अब शैक्षिक व्यवस्थापन र सूचना प्रणाली सम्बन्धमा त हाम्रो महाशाखाबाट अवगत गराउनुहुन्छ। यस्तै यस्तै विषयहरूमा र अरू नै कुनै विषय अथवा विविध विषयहरू छ भने पनि फ्लोर ओपन गरेको जानकारी गराउँदै म यो फ्लोर ओपन भएको घोषणा गर्दछु। धन्यवाद।
प्रस्तुत गरेका छौँ। अब सिधासिधी कुरा गर्नतिर लागौँ होइन, त्यो चाहिँ नि धेरै फर्मालिटीमा टाइम लाग्छ। अभिभावकहरूले चाहिँ दुई चारवटा स्कुलको चाहिँ धेरै फी भयो, रिजनेबल भएन भन्ने भन्ने कुराहरू विगतमा नगरपालिकामा आएको छ। मैले अघि पनि भने बोल्ने क्रममा, अब नगरपालिका भनेकै हामी सबैको अभिभावक संस्था होइन, सरकारको तपाईँको चाहिँ नि काम पनि हो पब्लिकको गुनासो सुन्ने र चाहिँ नि the best resolution होइन कुनै पनि समस्याको दिने भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि अब यी फीहरू जुन हामीले लिएका छौँ त विभिन्न स्ट्यान्डर्ड होला तपाईँहरूको स्कुलको है, कोहीको ठिकठिकैको होला, कोहीको अलिकति राम्रो होला, कोहीको चाहिँ नि एसीसँगको तपाईँको के के होला, त्यो के के छ मापदण्ड, यो कसरी चाहिँ हामीले चाहिँ नि फी लगायौँ त भन्ने बारेमा कुनै त्यस्तो भरोसिलो आधार देखिएन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो फी चाहिँ वैज्ञानिक तरिकाले लगाइएको छैन भन्ने हाम्रो बुझाइ भयो। अब यहाँ कतिवटा स्कुल छ तपाईँ? 100वटा स्कुल होइन त, 100 कतिवटा, 100वटा स्कुल हामीसँग के अरे छन्। तीमध्ये अनि अरू र यसमा चाहिँ नि अब इन्टरनेसनल के के इन्टरनेसनलको, विष्णु स्कुलको, युरेका लगायतका चाहिँ विद्यालयहरूको चाहिँ फी धेरै भयो भन्ने खालको कुराहरू पनि छ। यो विषयमा चाहिँ हामीले चाहिँ अब छलफल गर्नुपर्ने भयो। सम्बन्धित विद्यालयका व्यवस्थापकहरू आउनुभएको होला, अनर आउनुभएको होला, कोही न कोही आधिकारिक व्यक्ति आउनुभएको होला, यहाँहरूले पनि यसमा चाहिँ नि अब के हो त यसरी चाहिँ धेरै फी लगाउनुको कारण भनेर चाहिँ तपाईँहरूले पनि खुलाइदिए हामीलाई बुझ्न सजिलो हुन्थ्यो। हाम्रो के के इन्टरनेसनल को प्ले ग्रुप युकेजीको चाहिँ नि तपाईँको चाहिँ नि एडमिसन फी 23,900 रहेछ, मन्थली फी रहेछ 4,600 के अरे तपाईँको चाहिँ नि 90 है मन्थली। त्यसमा 2 टाइम्स मिल पनि भनेर भनेको छ भन्न चाहिँ। अब कुनैको चाहिँ फेरि अति थोरै देखियो है। यो मोन्टेसरी किन्डर गार्डन भन्ने रहेछ एउटा चाहिँ 2000 वार्षिक अनि मासिक पनि 2000 लिएर राखेको रहेछ, खानाको चाहिँ 1000 लिँदो रहेछ यो चाहिँ नि होइन, मासिक होइन त, मासिक। अनि यति धेरै यो यस्तो एकदम कसैको एकदम माथि कसैको एकदम तल भयो, यो कारण पनि हामीले बुझ्नु पनि थियो, यहाँहरूकै मुखबाट पनि बुझ्नुपर्छ होला होइन भन्ने उदाहरण है मैले यो दिएको, सबै यो त यहाँ वाचन गरेर साध्य छैन। अब यी फी हामीले कसरी लिँदैछौँ, यो प्याप्सन एन प्याप्सन के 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 थुप्रै तपाईँहरूको चाहिँ संस्था पनि छन्, त्यसले चाहिँ नियमन गर्छ कि गर्दैन यो बारेमा पनि सम्बन्धित व्यक्तिहरूले हामीलाई चाहिँ यहाँ बुझाइदिए है। हामीलाई पनि शिक्षा शाखा चलाए जस्तो पनि हुन्थ्यो, नगरपालिका चलाए जस्तो पनि हुन्थ्यो है, नगर प्रमुख बने जस्तो पनि हुन्थ्यो। अब अन्धाधुन्द भयो है, कसले के गर्दैछ we don't know. त्यसले गर्दाखेरि अब यो सबै तपाईँको चाहिँ विद्यालयहरूलाई नियमन गर्ने अधिकार चाहिँ दिएको छ सरकारले, तर कसले के गर्दैछ हामीलाई थाहा छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो कुराहरूमा प्रकाश पार्नका लागि यो हाम्रो चाहिँ छलफल चलिरहेको छ। र सम्बन्धित विद्यालयहरूलाई म भन्न चाहन्छु कि के हो त खासमा कारण यति धेरै पैसा लिनुको कारण? हाम्रो एन प्याप्सन भन्ने जुन संस्था छ तपाईँहरूको होइन, त्यसको पनि केही रोल हुन्छ कि त्यो चाहिँ त्यो त्यतिकै भेला हुने टिम मात्रै हो कि के छ यसमा? तपाईँ कसरी निर्धारण गर्नुहुन्छ खासमा चाहिँ के के मापदण्ड हुन्छ त्यहाँ होइन?
विद्यालयहरूको छुट्टी निर्धारण गर्ने, परीक्षा निर्धारण गर्ने र अतिरिक्त क्रियाकलापहरूलाई सामूहिक रूपमा गर्नको लागि टाइम सेड्युल तयार गर्ने र यी कामहरू छन्। र फीहरूको बारेमा चाहिँ सम्बन्धित विद्यालय नै जिम्मेवार रहन्छन्, किनभने हामीले फल्ना विद्यालयले यति फी बना, यति फी बना भन्न हामी सक्दैनौँ, किनभने यो प्याप्सन एन्ड प्याप्सनले जिम्मा लिन सक्दैन। प्याप्सन एन्ड प्याप्सनले जिम्मा लिने भनेको वार्षिक क्यालेन्डरको रूपमा रहने परीक्षाहरू, विधाका कुराहरू र अतिरिक्त क्रियाकलापहरू मात्रै सङ्गठनले प्याप्सन एन्ड प्याप्सनले गर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
भन्दा हाम्रो थोरै महँगो हो। थोरै अलिकति पृष्ठभूमिमा जान चाहन्छु म। विष्णु मेमोरियलको स्थापना काल 2046 साल हो। त्यहाँदेखि मैले शिक्षकहरूलाई, शिक्षक कर्मचारीलाई नेपाल सरकारले तोकेको तलबमान दिँदै आएको छु है। तलब मेरो स्कुल भनेको प्राइमेरी लेभल तल मोन्टेसरीदेखि क्लास 12सम्म हो। कसैलाई छुट्याइ नछुट्याइकन ट्रान्सपेरेन्टली सबैलाई गभर्मेन्टको स्केल दिएको छ र 90% लगभग के भन्दाखेरि अन्य सेवा सुविधा पनि दिएको छु। त्यसले गर्दा थोरै अरूको भन्दा महँगो भएको होला सायद, होइन। म त्यति शुल्कमा त्यत्रो म के भन्दाखेरि मासिक शुल्कमा त्यस्तो महँगो मलाई लाग्दैन। के भन्दाखेरि चाहिँ हामीले दुई खालको शुल्क लिन्छौँ, एउटा मासिक शुल्क, त्यो मासिक शुल्कको ठुलो हिस्सा हाम्रो के भन्दाखेरि तलब माग्न जान्छ शिक्षक कर्मचारीको। गभर्मेन्टकै सेवा सुविधाको कारणले गर्दा थोरै महँगो भएको हो। अब के अरे एडमिसनको एनुअल चार्ज भनौँ न, एडमिसन त हामी वर्ष एट अ टाइम लिन्छ। एउटा विद्यार्थी नर्सरीमा भर्ना भयो भने त्यो 12 क्लासमा पढ्छ, एकपल्ट मात्रै एडमिसन लिइन्छ। विद्यार्थीलाई नवीकरण गर्नुपर्छ प्रत्येक वर्ष, त्यसको चाहिँ हामी एनुअल चार्ज भनेर भन्छौँ, त्यसलाई हामी वार्षिक रूपमा लिन्छौँ, स्कुलको खर्च पनि हुन्छ। त्यो चाहिँ आफ्नो सेवा सुविधामा भर पर्ने कुरा हो। अलिकति महँगो भनेको चाहिँ होइन, अलिकति हामीले दिएको सेवा सुविधा हुनसक्छ कमी कमजोरी। अस्ति मेयर साहब हाम्रो स्कुलमा भ्रमण गर्नुभयो, अनुगमन गर्नुभयो, त्यो एकदम स्वागत योग्य, हामी त्यसलाई स्वागत पनि गऱ्यौँ। के भन्दाखेरि चाहिँ होइन, स्वागत योग्य कुरा हो, यस्तो हुनुपर्छ, सबै स्कुलमा हुनुपर्छ, अझै बढी सरकारी स्कुलमा। म चाहिँ के भन्दाखेरि प्राइभेट स्कुल भन्दाखेरि पनि सरकारी स्कुलमा धेरै समस्याहरू छ, सरकारी स्कुललाई सुधार गर्नुपर्नेछ। हामीलाई औँलाइदिनु भयो भने के भन्दाखेरि चाहिँ हामी के भन्दाखेरि चाहिँ होइन, हाम्रो कमी कमजोरी सुधार्छौँ। भन्दाखेरि कमी कमजोरी अवश्य छ, तर प्राइभेट स्कुलमा अलिकति महँगो हुने कारण भनेको होइन, अलिकति सबै हामीले अभिभावकै डिपेन्ड हुनुपर्छ, सरकारले हामीलाई फन्डिङ गर्दैन। विकसित देशहरूमा होइन सरकारले त्यहाँदेखि प्राइभेट स्कुललाई पनि फन्डिङ गरेको हुन्छ। त्यसले गर्दा अलिकति हामी के भन्दाखेरि चाहिँ थोरै अलिकति हामी होइन अलिकति हाम्रो महँगो भन्ने विष्णु मेमोरियलको हकमा पहिले भन्नुपर्दा सेवा सुविधा र अभिभावकलाई मेरो विनम्र अनुरोध, जो विष्णु मेमोरियलमा पढ्नुहुन्छ, हामी कटिबद्ध छौँ, उहाँले दिने बारम्बार भनिरहेको छु, अलिकति महँगो भयो भने खोजिदिनुहोस् न, सेवा सुविधा खोजिदिनुहोस्, हामीले के कमी कमजोरी भयो त्यसलाई बढाउँदै लान्छौँ होइन। महँगो हुने कारण चाहिँ मैले त्यो भने। अब मेरो साथी आउनुहुन्छ, मेरो एउटा अनुरोध के भन्दाखेरि सधैँभरिको एउटा नगरपालिकाले पनि नियमावली बनाउँदैछ, शिक्षा नियमावली होइन, स्कुललाई वर्गीकरण गरिदिउँ होइन, यो पर्मानेन्ट सल्युसन हुन्छ। चाहिँ के भन्दाखेरि चाहिँ स्कुलको वर्गीकरण अनुसार के भन्दाखेरि त्यहाँको सेवा सुविधा कस्तो छ, टिचरलाई दिनुपर्ने होइन, त्यो कुरा हेरौँ न भन्दाखेरि चाहिँ त्यसको आधारमा स्कुल पनि के भन्दाखेरि क ख ग घ गर्दै गर्दाखेरि क्याटेगोराइज गरिदिउँ। यो भनेको के भन्दाखेरि त्यो अनुसार शुल्कहरू तोकौँ, कति लिनुपर्ने होइन। यो सधैँभरि के भन्दाखेरि चाहिँ एउटा शिक्षा जस्तो क्षेत्रमा गर्दाखेरि विवाद आइराख्नु राम्रो कुरा होइन होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो कारण अलिकति स्कुल थोरै महँगो हुने कारण भनेको यही हो। धन्यवाद। मैले यसलाई एकदम सामान्य रूपमा लिएको छु, यत्रो ठुलो एउटा स्कुल बनाउनु जरुरी थिएन होइन। यो त्यसमा होइन, यो प्रायः सबै इन्स्टिट्युटको भन्दाखेरि चाहिँ राम्रै इन्स्टिट्युटले गर्दाखेरि त्यो गरेको हुन्छ। नि गार्जेनहरूले पालना गर्नुपर्ने कुराहरू स्कुलमा धेरै समस्याहरू छन्, यावत धेरै समस्याहरू छन्। अनि हामीले बनाएको बेलामा कुनै डायस हाम्रो अभिभावकहरू आउनुहुन्छ, या अभिभावक सङ्घमा हुनुहुन्छ, हामीलाई गर्दाखेरि उपाध्यक्ष विनोदजी हुनुहुन्छ, सचिव अनिताजी हुनुहुन्छ। अस्ति पनि हामी लामो छलफल गऱ्यौँ उहाँसँग बसेर यो विषयमा होइन। त्यहाँ नराम्रो केही कुरा छन्, हामी ओपनली छलफल गरौँ भनेको छ। त्यसले समग्र विद्यार्थीलाई पनि फाइदा गर्छ, अभिभावकलाई पनि फाइदा गर्छ। अहिले विद्यार्थीहरू के भन्दाखेरि गार्जेनको पहुँचदेखि पकडदेखि नै बाहिर छन्, स्कुलमा विभिन्न घटनाहरू घट्छन् होइन, टिचरलाई हातपात गर्ने कुरादेखि लिएर होइन, कहिले कहिले धरान जस्तो ठाउँमा गर्दाखेरि धेरै समस्याहरू छ। अहिले मैले सबै कुराहरू गर्दाखेरि पोइन्ट आउट गर्न भन्न अलिकति मिल्दैन, त्यसलाई अलिकति मिनिमाइज गर्ने, विद्यार्थीलाई अनुशासनमा राख्ने, अभिभावकको विभिन्न खालको हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन, त्यसले गर्दा त्यो कुरालाई समेटेर चाहिँ हामीले एउटा प्रतिबद्धता पत्र हामीले जाहेर गरेको छौँ। त्यसमा कुनै होला कुनै एउटा वृद्ध अब के अरे चाहिँ अलिकति आपत्तिजनक होइन, अलिकति गार्जेनको त्यसमा अलि उहाँहरू सन्तुष्ट हुन्न भने छलफल गर्न सकिन्छ भन्न भनेको छ होइन। अब स्कुल अरू स्कुलको हकमा थाहा छैन मलाई, तर यसमा केही आपत्ति छ जस्तो लाग्दैन, त्यसमा छलफल गर्न सकिन्छ। त्यो उद्देश्यको लागि प्रतिबद्धता पत्र हामीले बनाएको हो होइन। धन्यवाद।
फीकै सन्दर्भमा त्यस्तो उत्कृष्ट अथवा फी हाम्रोमा छ। यो सरले फी स्ट्रक्चर राम्रो स्टडी पनि गर्नुभयो होला हाम्रो विद्यालयको। हाम्रो फी लगभग सबैलाई नै हुने खालको फी हामीले चाहिँ बुझेका छौँ। समाजको सबै व्यक्तित्वहरूले हाम्रो स्कुलमा अध्ययन गर्नुभएको छ। हामीले त्यो पार्टमा फीहरूको पार्टमा पनि हामीले सबैलाई भ्याउने खालको फी नै राखेका छौँ। यद्यपि सरले अस्ति भन्नुभयो के समस्या छ विद्यालयमा, अभिभावकको गुनासो के छ भन्दाखेरि चाहिँ भौतिकमा थोरै हाम्रो समस्यै छ। शौचालयको व्यवस्थापन अलिकति राम्रो भएको छैन, त्यो चाहिँ हो। यो शौचालय सम्बन्धी चाहिँ प्रायः गुनासो चाहिँ हाम्रो अभिभावकहरूले हामीलाई भनिराख्नुहुन्छ। हामीलाई प्रत्यक्ष रूपमा अभिभावकहरूले आएर चाहिँ सर तपाईँको फी यति भयो यो भयो भनेर चाहिँ हामीलाई भन्नु नसक्नु भएको हो कि कारण के हो, तर हामीलाई चाहिँ प्रत्यक्ष रूपमा त्यो आइसक्नु भएको छैन। मैले सरलाई अस्ति पनि जानकारी गराएको थिएँ। हाम्रो कक्षा 10मा लगभग 19,000 चानचुनको एनुअल वार्षिक शुल्क भनेर हामीले राखेका छौँ र मासिक हामीले 3100 म्याक्सिमम् शुल्क चाहिँ हामीले त्यसै राखेका छौँ। लगायत अब यही सेवा सुविधाको बारेमा शिक्षक कर्मचारीहरूलाई गुणस्तर वृद्धि गर्ने रूपमा पनि हामीले कर्मचारीहरूलाई शिक्षक शिक्षिकाहरूलाई पनि हामीले राम्रै स्केलमा हामीले तलबहरू व्यवस्थापनहरू दिएको छौँ। त्यसले गर्दा पनि हाम्रो पनि केही खर्च चाहिँ बढाएको हो। जस्तै राखेर पनि हामीले चाहिँ नानीहरूलाई प्रोत्साहन गर्ने गरेका छौँ। जस्तै पब्लिक स्पिकिङहरूको कुराहरू, ह्यान्डराइटिङको कुराहरू, स्पोर्ट्सको कुराहरू राखेका छौँ हामीले। ती एक्जाम सम्बन्धी इत्यादिबाट पनि हामीले त्यस्तो शुल्क चाहिँ उठाएको छैनौँ। हामीले लगभग हाम्रो बुझाइमा चाहिँ के छ, अब हामीले बुझ्दा चाहिँ हाम्रो फिसहरू सबैलाई भ्याउने समान रूपको नै फिसहरू हामीले बनाएको जस्तै हामीलाई महसुस भएको छ। यद्यपि हाम्रो प्यानल सरले भन्नुहुन्छ कि त्यसलाई के छ, कहाँ के हाम्रो चुकेको छौँ, त्यसलाई पनि हामी एड्रेस गर्छौँ। धन्यवाद सर।
तपाईँको प्रवेश परीक्षा लिइन्छ कक्षा 1 देखि सानो सानो बालबालिकालाई प्रवेश परीक्षा लिइन्छ धेरै स्कुलहरूमा। हेलो, ससाना बालबालिकालाई पनि प्रवेश परीक्षा लिने गरिएको छ। जस्तै संविधानले आधारभूत शिक्षा चाहिँ बालबालिकाको अधिकार हो भनेर प्रत्याभूत गरेको छ जस्तो लाग्छ मलाई। त्यो प्रवेश परीक्षा चाहिँ किन लिइन्छ? एउटा बच्चालाई तँ पढ्न पाउँछस्, अर्को बच्चालाई तँ पढ्न योग्य छैनस् भनेर छुट्याइन्छ, होइन? त्यो बन्द गरिनुपर्छ। अर्को कुरा तपाईँको यातनाको कुराहरू छ, शारीरिक र मानसिक यातना, यातना दिन बन्द हुनु पर्यो, त्यो एउटा विषय छ। र अर्को स्थानीय सरकारको निर्देशनहरू तपाईँहरूले पालना गर्नु भएको छैन। स्थानीय सरकारले चाहिँ शुल्क वृद्धि नगर्नु तत्काल भनेर निर्देशन दिन्छ, तपाईँहरूले त्यसलाई मान्नुहुन्न, होइन? आफ्नो तरिकाले शुल्क बढाउनुहुन्छ। अर्को तपाईँको बस भाडाको कुरा छ। जस्तै तपाईँहरूकै विद्यालय, निजी विद्यालयहरू कसैले 900 रुपियाँ लिएको छ, कसैले 1100 रुपियाँ लिएको छ बस भाडा लिनुहुन्छ, कसैले 2000 2050 लिनु भएको छ, होइन? तपाईँहरूको बस सञ्चालन त एउटै हुन्छ, एकै खालको सुविधा छ बसमा, कुनै त्यो वातानुकूलित पनि छैन, केही छैन, स्ट्यान्डर्ड फरक पनि छैन, केही पनि छैन, होइन? तर बस भाडा चाहिँ किन त्यसरी फरक भयो, त्यसलाई जस्टिफाई गरिदिनु होला तपाईँहरूले। अर्को कुरा छ तपाईँको वार्षिक शुल्कको विषयमा। जस्तै वार्षिक शुल्क चाहिँ तपाईँको शिक्षा नियमावली अनुसारले मासिक शुल्कको 2 महिनाबाट नबढ्ने गरी मात्रै लिन पाइन्छ, होइन? त्यो के आधारमा लिनु भएको छ वार्षिक शुल्क? जस्तै 30,000, 34,000, 28,000, 19,000, होइन? आफ्नो तरिकाको छ सबैको वार्षिक शुल्क। त्यो विषयमा पनि जस्टिफाई गरिदिनु होला के आधारमा लिनुहुन्छ। अनि अर्को वार्षिक शुल्क लिइसकेपछि तपाईँले एउटा सब्जेक्ट विशेषलाई, जस्तै साइन्सको त ल्याब हुन्छ, साइन्सको पनि प्र्याक्टिकल गराउनुहुन्छ होला कतिवटा स्कुलले, साइन्सको लागि प्र्याक्टिकलको फी भिन्दै लिनुहुन्छ, लिनुहुन्न होला। तर कम्प्युटर भनेर चाहिँ किन लिनुहुन्छ? कम्प्युटर पनि एउटा सब्जेक्ट हो, होइन? त्यसको तपाईँको हप्तामा एक दिन हुन्छ होला क्लास प्र्याक्टिकल, होइन? एक दिन महिनामा 4 पल्ट हुन्छ, त्यसको 550 देखि लिएर 350 हेरी हेरी छ स्कुलै पछि। त्यो शुल्क कतिको नैतिक हो, त्यो विषयमा पनि जस्टिफाई गरिदिनु होला। अनि यो शुल्क वृद्धि, जस्तै अघिल्लो वर्ष नै तपाईँहरूले शुल्क वृद्धि गर्नु भएको छ, होइन? तत्कालै अर्को वर्ष पनि शुल्क वृद्धि गर्न पाइन्छ, त्यो नियमसङ्गत हो, कानुनसङ्गत हो, त्यो पनि प्रश्न पारिदिनु होला।
यो अनिवार्य डे बोर्डर्स हैन, कोचिङ क्लास अनिवार्य, यो किन? हामी त लोकतन्त्रमा छौँ जस्तो छ हैन। सेवाग्राहीले चाहिँ आफ्नो सेवा चाहिँ आफूले छनौट गर्न पाउनुपर्ने अधिकार त छ हामीसँग, तर तपाईँहरूले कम्पलसरी भन्नुभएको छ हैन। त्यो गर्ने हो भने डे बोर्डर्स राख्ने हो भने पढ्न पाइयो त्यो स्कुलमा, डे बोर्डर्स राखेन भने पढ्न पाइएन हैन, बाध्यात्मक बनाउनु भएको छ। त्यो किन? तपाईँहरूले वार्षिक शुल्क लिनुहुन्छ, मासिक शुल्क लिनुहुन्छ, हाम्रो अलिकति महँगो छ भन्नुहुन्छ हैन। त्यो शुल्क अनुसारको तपाईँहरूले सुविधाहरू के के दिनुभएको छ त? विद्यार्थी अनुपातमा पिउने पानीको सुविधा कस्तो छ, शौचालयको सुविधा कस्तो छ, प्रयोगशाला, खेल मैदान हैन, विद्यार्थीको लागि चाहिने आवश्यक आधारभूत संरचनाहरू छ कि छैन त तपाईँहरूसँग? कुन कुन स्कुलसँग कति छ त्यो पनि प्रश्न दिनु होला। यो युनिफर्म लगायतको कुरोहरू त त्यहाँ टेक्स्टबाट पनि आइहाल्यो हैन। शिक्षा नियमावलीको कुरो छ अर्को तपाईँको। शिक्षा नियमावलीले तोके अनुसारले प्रत्येक विद्यालयमा अभिभावक सङ्घ गठन हुनुपर्छ। त्यो कागजमा मात्रै सीमित छ जहाँसम्म। तपाईँले अभिभावक सङ्घ किन गठन गर्न हिचकिचाउनु भएको हो त्यो पनि प्रश्न दिनु होला। त्यस्तै तपाईँको शिक्षा नियमावलीले मैले जाने अनुसारले विद्यार्थी सङ्ख्याको कम्तीमा 10%लाई हरेक विद्यालयले चाहिँ छात्रवृत्ति प्रदान गर्नुपर्छ। त्यो छात्रवृत्ति चाहिँ पारदर्शी किन हुँदैन? अहिलेसम्म कसलाई कसरी छात्रवृत्ति दिनुभएको छ त्यो विषयमा पनि प्रश्न दिनु होला। धन्यवाद।
धरान मोडल स्कुल धरान 15। सर्वप्रथम साह्रै खुसी लागेको छ, यो कुरा मैले दोस्रोचोटि भन्दैछु। दोस्रोचोटि स्थानीय सरकार निर्वाचित भएर आइसकेपछि निजी विद्यालयहरूलाई पनि यसरी छलफलको लागि बोलाएको यो दोस्रोचोटि भयो स्थानीय सरकारद्वारा। यो खुसीको कुरा हो। हामीले पनि हाम्रा कुराहरू राख्न, हाम्रा गुनासाहरू भन्न पाएका छौँ। र पहिलो कुरो यहाँ सबभन्दा अगाडि शुल्कको सम्बन्धमा आयो र यो शुल्कको सम्बन्धमा हेर्दा गुनासैको कुरालाई लिएर हेर्दा पनि त्यहाँ दुई तिनवटा भन्दा अरू स्कुलहरूको खासै गुनासो देखिएन र सबै स्कुलहरूलाई अभिभावकहरूले एउटै बास्केटमा हालेर इभ्यालुएट गर्दै हुनुहुन्छ, त्यो कुरा अजिब लाग्यो। र म हाम्रो सरलाई के कुरा सोध्न चाहेँ अगाडिदेखि भने, शुल्कको सम्बन्धमा हजुरहरूले यो अभिभावक सङ्घ जुन छ नि, यो निजीलाई मात्रै हेर्ने अभिभावक सङ्घ हो कि सरकारीलाई पनि हेर्ने अभिभावक सङ्घ हो? किनभने नगरपालिकाको अगाडि चलेको पब्लिक स्कुलले आर्थिक सहयोग भनेर पैसा उठाइरहेको छ। तपाईँहरू त्यहाँ जानुभएको छ, अनुगमन गर्नुभएको छ, सरकारी विद्यालयले पैसा उठाउन पाउँछ? यो कुराको आन्सर तपाईँले दिनुहोला। यदि निजीलाई मात्रै बनेको अभिभावक सङ्घ हो भने हामी स्वीकार्न तयार छौँ, होइन भने नेपाल सरकारले तलब खुवाउने, नेपाल सरकारले नमुना विद्यालय भनेर घोषणा गर्ने, करोड करोड होइन करोड करोड पैसा दिने, अनि आश भनेर पैसा उठाउने। आश भनेको के हो? आर्थिक सहयोगहरू। यो माथिको अराजकता चाहिँ कसले हेर्छ? तपाईँहरू अभिभावक सङ्घले हेर्नुहुन्छ कि हेर्नु न, यो कुरालाई पनि तपाईँले प्रश्न पारिदिनु होला। अर्को कुरा, सेवा सुविधाका कुरालाई लिएर तपाईँहरूले कतिवटा विद्यालयलाई चाहिँ हेर्नुभयो? यहाँ मैले समग्र प्याप्सन एनप्याप्सनको मात्र प्रतिनिधित्व गरेर बोल्ने होइन, व्यक्तिगत हिसाबमा शुल्कको हिसाबमा यो शुद्ध धेरैचोटि नगरपालिका आइयो, लास्ट इयर पनि बस्यो होइन, यो वर्ष पनि कुराहरू आए। शुल्कलाई लिएर उपमेयर साहबले बोलाएको मिटिङमा पनि म थिएँ होइन, त्यहाँ पनि बस्यो। जस्तै होला अघि जसको नाम आयो उहाँहरूले भनिसक्नुभयो। जस्तै अब स्पष्ट भन्नुपर्दा युरेकाबाट विष्णुबाट आयो, के के एकजनासँग कुरा आउन बाँकी नै छ होइन, उहाँहरू हुनुहुन्न होला। अब बाँकी रहेका विद्यालयहरूका कुरालाई लिएर जस्तै अब सबैलाई एउटै बास्केटमा हालेर इभ्यालुएट गरेको चाहिँ साह्रै अप्ठ्यारो लाग्यो। र यहाँ तपाईँले भन्नुभएका कुराहरू पछि साङ्गठनिक हिसाबमा पनि उठ्लान् होइन, के भने यो यातायातको कुरालाई लिएर, यातनाको कुरालाई लिएर, प्रवेश परीक्षा, वार्षिक शुल्क, computer, day boarders, boarders, hostel भन्नुभयो। मलाई अजिब लागेको चाहिँ जस्तै अभिभावकको चाहना पनि त्यहीँ पढाउने पनि छ, फेरि शुल्कको विरोध पनि त्यति नै छ। कस्तो विरोधाभास प्रवृत्ति क्या होइन, यो अजिब छ नि त। पढाउने चाहना पनि त्यहीँ छ, शुल्कको विरोध पनि गरिरहनु भएको छ। यस्तो डबल स्ट्यान्डर्ड रोल लागेन? कता न कता हामीले गरेको कुरामा फरक भइरहेछ भन्ने मनन हुन्छ कि हुँदैन? होइन, निःशुल्क शिक्षाको पनि व्यवस्था त गरिएको छ नि त, नेपाल सरकारले गरेको छ नि त। सशुल्कको पनि छ, निःशुल्कको पनि छ। होइन, जहिले पनि होइन निजी विद्यालयलाई होइन साना ठुला जेसुकै होस्, अघि विद्यालय वर्गीकरणको कुराहरू पनि आए, विद्यालय वर्गीकरणका कुराहरूलाई के के आधार मानेको छ? नेपाल सरकारले भौतिक बाहेक अरू केही पनि आधार मानेको देखिँदैन। होइन, ए लेभलको एउटा विद्यालय एमा पर्यो अरे, त्यहाँको विद्यार्थीले ए ग्रेड ल्याएर पास गर्यो, एउटा विद्यालय सीमा पर्यो अरे, त्यो त्यहाँको नानीले ए प्लस ल्याएर पास गर्यो भने तिनीहरूको सर्टिफिकेटमा विविधता हुन्छ। क्वेसन एउटै होइन, त्यही एसईको क्वेसन एउटै होइन, कोर्स एउटै होइन, त्यही कोर्स पास गरेको होइन, त्यो नानीलाई क्याटेगोराइज गर्न मिल्छ? बाल मानसिकतामा असर पार्ने कुरा कहाँबाट भइरहेछ? यसले बालबालिकाको मानसिकतामा कति असर ल्याउँछ? सर्टिफिकेट फरक हो भने ठिक छ भन्नु पर्यो। त्यही भएर नियमकालीन नियम बनोस्, नियमले सबैलाई बाँधोस्, नियममा चलौँ। होइन, मेरो भनाइ चाहिँ यति भन्दै पछि फेरि आवश्यक परेको खण्डमा बोलाउन। यहाँ शुल्कका कुराहरूलाई लिएर यातायातको कुरा गर्नुभयो, 2050 पनि के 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 फीसँग रिलेटेड छ होइन। अब यो यातना होला, सबैमा होला, यो यातना दिएका कुराहरूमा हामीले विचार गर्नुपर्नेछ होइन। विद्यालयलाई यातना रहित बनाउने कुरा, प्रवेश परीक्षाका कुराहरू अब त्यो चाहिँ मैले पनि याद गरेको थिइनँ होइन। वार्षिक शुल्क कसैले पनि त्यस्तो एडमिसन भनेर गरेर लिएको छ जस्तो लाग्दैन होइन। अब यो कम्प्युटर चाहिँ अब कम्प्युटर हुने गर्नु होला, लिनुभएको होला होइन। डे बोर्डर्स र बोर्डर्स पनि बाध्यकारी भन्ने छ, त्यस्तो त जसले गरेको छ त्यो चाहिँ त्यहाँ गएर गर्नु पऱ्यो क्या। यो चाहिँ सबैलाई लगाएको आरोप भयो क्या। त्यस कारणले गर्दाखेरि यति भन्दै म फेरि पछि उपस्थित हुने आवश्यक रहेमा हुनेछु भन्दै बिदा माग्छु। धन्यवाद।
नयाँ इलेक्टेड हुनुहुन्छ, चिनजान गर्ने भलाकुसारी गर्ने भन्ने हिसाबमा होला। त्यसैले त्यसैको मानसिक तयारीका रूपमा मैले के भने भन्दाखेरि नगरपालिका मेम्बर इलेक्टेड सरहरू सबैलाई हार्दिक बधाई प्याप्सनका तर्फबाट भन्न चाहेँ। र थोरै भेटघाट हुँदै गर्दाखेरि थोरै एउटा ऊ पनि गरौँ भनेर मैले के भनेको थिएँ भन्दाखेरि लगभग साउन 6 गते हामीले सानो एउटा ध्यानाकर्षण पत्र पनि बुझाएका थियौँ। त्यसका बारेमा चाहिँ के हुँदै होला त्यो क्वेसन गर्न त्यो पनि स्पष्ट मेयर साहबबाट नै आएको भए हुन्थ्यो।
त्यसमा के लेख्नु भएको थियो?
त्यसमा के लेखेका छौँ भन्दाखेरि म पढेर सुनाउँछु। त्यहाँ के छ भन्दाखेरि शिक्षा महाशाखा आयोजक रहेको परिवर्तित पाठ्यक्रम प्रबुद्धीकरण कार्यक्रम जुन चाहिँ कहिले भएको थियो भन्दाखेरि असार 29 र 30 गते सम्पन्न भएको थियो। त्यसमा सरकारी स्कुलका सरहरूलाई चाहिँ गरियो, तालिम दिइयो, हामीलाई छुट्याइयो, त्यसको प्रबन्ध मिलाइदिनु पर्यो भनेर हामीले माग गरेका थियौँ। अनि अर्को धरान उपमहानगरपालिका शिक्षा ऐन 2078 को परिच्छेद 2 को दफा 9 मा शिक्षा समितिको गठनको महलमा निजी तथा संस्थागत विद्यालयको तर्फबाट एसिसी प्रतिनिधि एकजना भन्ने छ, त्यो अवैध छ। त्यसका लागि त्यसको सट्टा हामीले के माग गरेका छौँ भन्दाखेरि वैध संस्थाहरू प्याप्सन एन्ड प्याप्सन हिसानबाट प्रतिनिधि कम्तीमा एक एकजना रहनुपर्छ भनेर सुझाव पेश गरिएको छ। र साथै शिक्षा महाशाखा अथवा स्थानीय सरकारबाट शैक्षिक उन्नयनका लागि गरिने कुनै पनि तालिम गोष्ठीहरूमा संस्थागत विद्यालयहरूलाई पनि नछुट्याइदिनु भए राम्रो हुन्थ्यो, अथवा हामीलाई पनि समावेश हुनुपर्छ, गरिनुपर्छ भनेर भनेको थियो। मैले आज त्यति नै राखेँ। अब यो शुल्कका विषयमा त अघि हाम्रो भगत सरले पनि भनिसक्नु भएको छ। हाम्रो प्याप्सन एन्ड प्याप्सनले त्यसको निगरानी गर्दैन, निगरानी गर्न सक्दैन पनि, गर्दैन पनि। अन्य सेवा सुविधा व्यक्तिगत रूपमा बोल्नु पर्दाखेरि अभिभावकज्यूहरूले उठाउनु भएको सेवा सुविधा तपाईँहरूले के के दिनुभएको छ त भनेर भन्दाखेरि चाहिँ जे जे जसले जे जे दिनुभएको छ हैन, जसले जे जे दिनुभएको छ उहाँका अभिभावकहरू त्यो विद्यालयको सेवा सुविधाबाट सन्तुष्ट हुनुहुन्छ। मैले त्यति नै भनेँ। अब मैले के सुविधा दिएको छु भनेर विष्णुको अभिभावकलाई अथवा के के को अभिभावकलाई प्रश्न गर्नु छैन। मेरो सेवा सुविधाबाट असन्तुष्ट हुन्थ्यो भने उसले के गर्थ्यो भन्दाखेरि अरू चेन्ज गर्थ्यो, जहाँ उसले चाहेको सेवा सुविधा पाउँथ्यो त्यहाँ लाग्थ्यो, पढाउँथ्यो। धन्यवाद।
यो प्राइभेट स्कुलहरूको चाहिँ नि शिक्षकहरूलाई चाहिँ त्यो जुन अघि भर्खर भन्नुभएको थियो सरले, त्यो सुविधा त्यो तालिम किन दिएन भन्ने बारेमा चाहिँ अब हाम्रो रमेश सरलाई त्यसको उत्तर दिन आग्रह गर्न चाहन्छु। हाम्रो परम्परा नै त्यस्तो हो कि है, कि यसपालि मात्रै त्यस्तो भयो कि के छ हाम्रो चाहिँ नि त्यो बारेमा उहाँले उत्तर दिनुहोस् तपाईँलाई। ल त्यसपछि तपाईँहरूको आउँछ
धन्यवाद। अब अस्ति मलाई हाम्रो प्याप्सन एमप्याप्सनको सरहरूले त्यतिखेर म यो कार्यक्रममै थिएँ, एउटा कार्यक्रममा त्यतिखेर मलाई भन्नुभएको हो। त्यो कार्यक्रम कस्तो कार्यक्रम भनेदेखि हामीले नगरपालिकाबाट गरेको कार्यक्रम होइन, त्यो चाहिँ सङ्घबाटै आएको हो र यहाँ चाहिँ जिल्ला शिक्षा समन्वय जिल्ला विकास समन्वय इकाइको मार्फतबाट चाहिँ हामीले गराएको हो। र त्यसमै उतैबाट के लेखेर आएको थियो भनेदेखि त्यो सामुदायिक स्कुलहरूलाई मात्रै गराउने भन्ने आएको थियो। र हामीले यहाँ आएर चाहिँ संस्थागत र सामुदायिकलाई छुट्याएको कुरो होइन, त्यो माथिबाट आएको कुरो हो। र मैले यसको विषयमा चाहिँ यति नै भन्छु।
त्यो कार्यक्रम रहेछ होइन,
मैले अलिकति क्लियर गरिदिनु सर यो कुरालाई निस्किरहेको कुरा रमेश सरसँग यहीँनिर कर्नरमा हामी राजकुमार सर हुनुहुन्थ्यो, म थिएँ, उहाँले कुरा राख्नुभयो।
ठिक छ। त्यतै
वास्तवमा नेपाल सरकारले शिक्षा मन्त्रालय मार्फत पाठ्यक्रमहरू आफ्नो अनुकूल पार्नको निम्ति कहिले कहिले पाठ्यक्रमहरू परिवर्तन गर्ने गरिरहेको छ। अहिले पाठ्यक्रम परिवर्तन भएको भनेको 479 हो। 479 को बारेमा पाठ्यक्रम परिवर्तन भएको छ र पाठ्यक्रम परिवर्तन भइसकेपछि हामीले त्यो पाठ्यक्रमबाट विद्यार्थीलाई पढाउने के त भन्ने कुरा चाहिँ त्यो पाठ्यक्रममा आएपछि वास्तविक हामीले नबुझेको कुराहरू चाहिँ उहाँहरूले सिकाएर हामीले विद्यार्थीहरूलाई सिकाउनु पर्थ्यो। तर यो सवालमा चाहिँ के भयो होला भन्दाखेरि निजी विद्यालयहरू जो जति छन् उनीहरूको चाहिँ खुट्टा बाँधियो, त्यो पाठ्यक्रमको बारेमा उहाँहरूलाई जानकारी दिएन र जति सामुदायिकहरूले चाहिँ दियो, सामुदायिकहरूले पनि नदिनु पर्थ्यो जानकारी, त्यो पाठ्यक्रमको बारेमा नदिनु पर्थ्यो त्यसो भने, किनभने उनीहरूलाई दिएपछि हामीलाई पनि दिनुपर्छ। सूचनाको हक त संविधानले ग्यारेन्टी गरेको छ नि, हामीले पनि पाठ्यक्रम परिवर्तन भएको त हामीले पनि त प्राप्त गर्नु पर्यो नि। सूचनाको हक सायद धारा 14 कतिमा छ होला। नगरपालिका मार्फत शिक्षा महाशाखाले पाठ्यक्रम परिवर्तन भयो 479 को यो अनुसार पढा भनेर त नगरपालिकाले कहिले सर्कुलर शिक्षा महाशाखाले गरेको जस्तो मलाई लाग्दैन। यदि तपाईँले पाउनु भएको छ भने मलाई सेयर गरिदिनु होला। यदि नभएदेखि त्यो पाठ्यक्रम त हामीले पनि त जानकारी त पाउनु पर्यो नि त। यसको मतलब निजी विद्यालयलाई चाहिँ खुट्टा बाँधेर दौडमा प्रतियोगितामा सामेल गराइराखेको छ। त्यो सूचनाको अधिकार, पाठ्यक्रम परिवर्तन भएको अधिकार पाउने कि नपाउने, यो हामीले प्राप्त गर्ने कि नपाउने, यो चाहिँ शिक्षा महाशाखाले हामीलाई जानकारी दिनुपर्छ, अवगत गराउनुपर्छ। किनभने हामीले पनि एउटै परीक्षाको बोर्डमा, एउटै प्रश्नपत्रमा, एउटै टाइम सेड्युलमा हामीले अध्ययन गराउनु पर्ने, अध्यापन गराउनु पर्ने भएकोले यो कुरा यदि होइन निजी विद्यालयले नगर्ने सामुदायिकले मात्रै गर्ने भनेको छ भने त्यो पनि कसरी गरेको छ त्यो पनि हामीले त्यसको जानकारी पायौँ भने अलिकति राम्रो हुन्थ्यो। महाशाखासँग मेरो यो प्रतिप्रश्न रमेश सर पनि बोल्न चाहिराख्नु भएको छ। मनोज सर धन्यवाद।
यो इतिहासमै पहिलोपटक होला मलाई जहाँसम्म लाग्छ, धरानको इतिहासमै शैक्षिक बहस कार्यक्रम सञ्चालन गर्नुभएको छ नवनिर्वाचित मेयर साहबले। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमै संयुक्त रूपमा विद्यालय सञ्चालक, सरोकारवाला, अभिभावक र नेपाल सरकारको शिक्षा विभाग र स्थानीय सरकार संयुक्त रूपमा बसेर आज छलफल गर्न पाएका छौँ। यो जहाँसम्म लाग्छ हामी सबैको विचार अभिव्यक्ति राख्ने साझा थलो भएको छ। यसको लागि धेरै धन्यवाद।
र वास्तवमै धेरै राम्रा र केही फरक किसिमका विचारधारणाहरू, उत्सुकताहरू आएका छन्। यो सामूहिक छलफलमा हुन अत्यन्तै आवश्यक पनि छ, किनभने अभिभावकले राख्नुभएका कुराहरू पनि केही ठिक छन्, केही कुराहरू उहाँहरूले नै पनि अहिलेसम्म स्पष्ट नबुझेर उहाँहरूले धारणा राख्नुभएको हुनसक्छ। र हामी निजी विद्यालयले पनि कहिले पनि यसरी सरकारी निकाय सामु स्पष्ट रूपमा, सामूहिक रूपमा हाम्रा बाध्यता, नीतिका कुरा, नियमका कुरा, ऐनका कुरा राख्न पाएका थिएनौँ। यसको लागि फेरि पनि धन्यवाद दिँदै म आदरणीय अभिभावक ज्यूले उठाउनु भएको शुल्क महँगो भयो भन्ने विषयमा म थोरै बोलेँ। यो शुल्क महँगो भन्ने कुरा के आधारमा यो कुरा उठेको छ, म त्यसमा पहिले स्पष्ट हुन चाहेको छु। किनभने नेपाल सरकारले अहिलेसम्म वैज्ञानिक शुल्क निर्धारण गरेको छ जस्तो मलाई लाग्दैन। यो आधारमा शुल्क लिनुहोस्, यति शुल्क लिनुहोस्, यो विषयमा शुल्क लिनुहोस्, योभन्दा बाहेक नलिनुहोस् भनेर नेपाल सरकारले त अहिलेसम्म वैज्ञानिक शुल्क निर्धारण गर्न सकेको छैन। भनेपछि यो विषय तपाईहरुले उठाउनुभयो, यसमा अनभिज्ञ हुनुहुन्थ्यो होला र कुरा उठाउनुभयो। कुरा उठिसकेपछि यसको सादा सवाल त आउँछ नै, यो विषयमा गफ गर्नु जरुरी पनि छ। र मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ शुल्कको कम्प्यारिजन चाहिँ एउटा स्कुलको शुल्क हेऱ्यो, छेउको स्कुलको, अलिक परको स्कुलको शुल्क हेऱ्यो, अनि फेरि पल्लो छेउको हेऱ्यो, अर्को आफ्नो ससुराली गाउँको स्कुलको बुझ्यो, इटरीको बुझ्यो, त्यहाँ चाहिँ अलिकति महँगो, यहाँ सस्तो, यहाँ अलिकति महँगो भयो भने किन महँगो भने जस्तो मात्रै मलाई लाग्दैछ। यसको वैज्ञानिक आधार मैले नभेटे जस्तो लाग्छ। यसलाई चाहिँ नेपाल सरकारले नै वैज्ञानिक रूपमा शुल्क निर्धारण गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अर्को कुरा, नेपाल सरकारले नागरिकलाई शिक्षा दिनको लागि विद्यालय स्थापना गरेको छ। दुई प्रकारको शिक्षाको व्यवस्था छ। एउटा निजी विद्यालय सञ्चालन गरेर शिक्षा दिने, प्रदान गर्ने। किन निजी विद्यालय सञ्चालन गरेर शिक्षा दिने त भन्दा नेपाल सरकारले मात्रै नेपाली नागरिकको लाई शिक्षा, उच्च स्तरीय शिक्षा, गुणस्तरीय शिक्षा हरेक ठाउँमा हरेक स्थानमा प्रदान गर्न तत्कालीन समयमा सम्भव नभएको देखेर निकै समय अगाडि, मलाई जहाँसम्म लाग्छ 2037 सालको कुरा हुनुपर्छ, त्यतिखेर नै निजी विद्यालय सञ्चालन गर्ने, स्थापना गर्ने अधिकार दिएको छ आम नागरिकलाई। तर रित पुर्याएर अनि त्यस पछाडि सामुदायिक विद्यालयको कुरा छ। सामुदायिक विद्यालय नेपाल सरकारले स्पष्ट रूपमा नेपाल सरकारको लगानीमा भौतिक पूर्वाधार, आवश्यक शैक्षिक सामग्रीहरूको व्यवस्थापन, शिक्षक कर्मचारीको तलब भत्ता सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरेर स्थापना गरेको सामुदायिक विद्यालय छ। र यो विषयमा नेपाल सरकारको संविधान 2072 को भाग 3 मा नागरिकको मौलिक हक, अधिकार र कर्तव्य भन्ने बुँदा छ। त्यसमा के स्पष्ट उल्लेख गरेको छ भने 31 नम्बरमा के स्पष्ट उल्लेख गरेको छ भने शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी अधिकार भन्ने कुरा संविधानले स्पष्ट उल्लेख गरेको छ। त्यसमा तीन चारवटा कुरा छन् हामीलाई टच हुने। म सामान्य कुराहरू भन्छु। सम्पूर्ण नागरिकले, नेपाली नागरिकले आधारभूत तह भनेको कक्षा 8 सम्मको शिक्षा अनिवार्य रूपमा लिनै पर्छ। सो शिक्षा गुणस्तरीय हुनुपर्छ र पूर्ण रूपमा निशुल्क हुनेछ। कुनै पनि बहानामा 1 रुपियाँ पैसा पनि लिन पाइँदैन भनेर स्पष्ट उल्लेख गरेको छ। सँगसँगै माध्यमिक शिक्षा कक्षा 12 सम्मको शिक्षा त्यसमा अनिवार्य उल्लेख गरेको छैन, तर पढ्दा पूर्ण रूपमा निशुल्क हुने भनेर स्पष्ट उल्लेख हुँदाहुँदै सरकारी विद्यालयले हाम्रै आँखा अगाडि प्रशस्त बोर्डिङभन्दा महँगो शुल्क लिएर अध्यापन गराइरहेको पाइएको छ। यसमा चाहिँ अझ हाम्रो अभिभावक अनि अगाडिको स्थानीय सरकार अगाडि बढ्नुपर्छ स्पष्ट रूपमा। मलाई कोचिङको कुराहरू उठाउनु भयो। अनि अर्को कुरा, अब म यसमै निजी विद्यालयको कुराहरू गर्छु। त्यसमा तपाईँहरूले अघि भर्खरै कुरा उठाउनु भएको थियो प्रवेश परीक्षा। प्रवेश परीक्षा लिने कुरा दुईटा छ। निजी विद्यालयले आफ्नो भौतिक पूर्वाधार, कति विद्यार्थी अटाउन सक्छु, कतिजना शिक्षक पाल्न सक्छु, कर्मचारी पाल्न सक्छु, कतिसम्म शैक्षिक सामग्री जुटाएर कति विद्यार्थीलाई यहाँ एकोमोडेट गरेर राखेर पढाउन सक्छु भन्ने आफ्नो क्षमताको आधारमा इन्ट्रान्स लिएर विद्यार्थी भर्ना गर्छ यति सङ्ख्या भनेर, त्यो अधिकारभित्र छ, स्पष्ट हेर्नुभयो हुन्छ। जति आयो त्यति लिने हो भने त भौतिक पूर्वाधारले थेग्दैन, शिक्षक कर्मचारी व्यवस्थापन गर्न सकिँदैन, शिक्षा गुणस्तरीय हुँदैन। तर हाम्रै आँखा अगाडि हाम्रै ठाउँको नगरको नाम चलेको नमुना विद्यालयले प्रवेश परीक्षाको नाममा 300 रुपियाँ शुल्क लिएर छानी छानी विद्यार्थी भर्ना गरेको छ। कोचिङ अनिवार्य छ, त्यहाँ गएर हेर्नुहोस् पहिला, त्यहाँ कुरा उठाउनुहोस्, आवाज उठाउनुहोस्। निजीलाई त स्पष्ट भनेको छ, तिमीहरू आफ्नै बलबुतामा चल, नेपाल सरकारको नीति र नियमभन्दा बाहिर गएर नचल, तिमीहरूलाई हामी केही पनि सहयोग दिँदैनौँ, आर्थिक सहयोग सञ्चालन सहयोग केही पनि दिँदैनौँ, तिमीहरू आफ्नै आय स्रोतमा सञ्चालन हौ भनेर सरकारले स्पष्ट किटा नै गरेको छ नि। हाम्रो त विद्यालय सञ्चालन हुने निजी विद्यालय सञ्चालनको स्रोत भनेकै शुल्क नै हो नि, यो त स्पष्टै छ नि। यो कुरामा एकदमै ध्यान जान जरुरी छ। प्रवेश परीक्षाको विषयमा यसमा चाहिँ एकदम स्पष्ट तपाईँहरूले ध्यान पुर्याइदिनु होला। अर्को कुरा शुल्कको विषय मैले भनिसकेको छु, प्रवेश परीक्षाको विषयमा पनि भनेको छु, अन्य कुराहरू आएमा म फेरि भन्नेछु। र एकचोटि फेरि नेपालको संविधान 2072 को भाग 3 को धारा 31 लाई हजुरहरूले पनि मजाले अध्ययन गरेर निशुल्क र अनिवार्य शिक्षाको बारेमा नेपालको संविधानले उल्लेख गरेको कुरा अहिले किन हाम्रै आँखा अगाडि कार्यान्वयन भएको छैन, त्यही नै किन लोप उन्मुख खाजाको नाममा 14 लाख 15 लाख बजेट जान्छ, त्यो त्यत्तिकै हराउँछ भन्ने विषयमा पनि गम्भीर भएर सोच्नुहोला। धन्यवाद।
क्वालिटीका कुराहरू आए। राम्रो टिचर, क्वालिटीको टिचर राख्नको लागि हामीले अलिकति बढी उहाँलाई सेवा सुविधा दिएर स्यालेरी दिएर राख्नुपर्ने हुन्छ। त्यसको लागि पनि अलिकति तपाईँको शुल्क बढी हुन जान्छ, नम्बर 1। नम्बर 2 भनेको तपाईँको स्कुलमा सरकारी स्कुल जस्तो बच्चाहरू लड्दै गर्छन्, अब लड्दै गर्छन्, उफ्रिँदै गर्छन्, गिर्दै गर्छन् जस्तो हुँदैन। किनभने प्राइभेट स्कुलमा भनेको एकदमै धेरै टेक केयर गरेर बच्चाहरूलाई हरेक कुरा उनीहरूको मानसिकतादेखि लिएर हरेक कुरा शारीरिक सबै कुराहरूमा केयर गरेर बच्चाहरूलाई पढाइएको हुन्छ, त्यो वातावरण दिएर पढाइएको हुन्छ। अनि त्यो भएकोले गर्दा पनि अलिकति शुल्क महँगो भएको भन्ने कुराहरू हुन्छ। अब नम्बर 2 भन्दाखेरि अब यो अवस्थित मूल्य वृद्धि भइरहेको छ हाम्रो देशमा, तपाईँलाई अब सबैलाई अवगत नै छ। अब दिन प्रतिदिन हाम्रो मूल्य वृद्धि भइरहँदाखेरि टिचरहरूलाई स्यालेरी चाहिँ त्यही सेम टु सेम त्यो पहिलाको जस्तो त दिन सकिँदैन होला, उहाँहरूको पनि जीविकोपार्जन गर्नुपर्ने हुन्छ होला त्यही स्यालेरीबाट, होइन? त्यसको आधारमा पनि उहाँहरूलाई स्यालेरी बढाइदिनु पर्ने भएकोले गर्दाखेरि पनि यी शुल्कहरू बढ्ने गर्छन्। नम्बर 2, नम्बर 3, नम्बर 4 भनेको गाडीको भाडाहरू किन तपाईँको व्यवस्थित भएन भन्ने कुराहरू आए। तपाईँको कसैमा चाहिँ 900, कहीँ 1200, कहीँ 2000 भन्ने कुराहरू है। गाडी कस्ता खालका छन् भन्ने कुरा हुन्छ। कोही महँगा गाडी हुन्छन्, फोर सेल भन्ने गाडी कुन कुन हुँदो रहेछन्, धेरै महँगा गाडीहरू, कुनै गाडी सस्ता गाडी होला। रुटको आधारमा पनि तय गरिन्छ जस्तो लाग्छ मलाई। अब रुट, अब नजिकैको रुट छ भने थोरै पैसा लिन पनि सकिन्छ होला। अब अलिक धेरै टाढासम्मको बच्चा लिन जानु पऱ्यो भने त अब तेल, अहिले तेलको महँगो अब सबैले थाहै होला महँगी कति बढेको छ भने, यो महँगाइ पनि बढ्दैछ है। महँगाइ पनि अब स्कुलले थेग्न सक्दैन भन्ने कुरा चाहिँ सम्पूर्ण अभिभावकलाई जानकारी गराउन चाहन्छु, किनकि बारम्बार यो कुराहरू आइरहेका छन्, होइन? किनभने त्यसमा पनि तपाईँको ड्राइभरहरू पाल्नुपर्ने हुन्छ, ड्राइभरलाई पनि स्यालेरी दिनुपर्ने हुन्छ नि त। ड्राइभर पनि राम्रै ड्राइभर राख्नुपर्ने हुन्छ होला, तपाईँको एक्सपिरियन्स ड्राइभर राख्नुपर्ने हुन्छ होला, जसले चाहिँ पुरै बच्चालाई लिएर पुरै सहर घुमाएर उहाँहरूको घरसम्म पुर्याइदिनु पर्ने हुन्छ, एउटा जिम्मेवार ड्राइभर राख्नुपर्ने हुन्छ होला। त्यस आधारमा पनि त एउटा राम्रो मान्छे त राख्नु पर्यो नि त, होइन? त्यो आधारमा उहाँलाई पनि राम्रो स्यालेरी दियो भने उहाँलाई जिम्मेवार पूर्वक काम गर्नुहुन्छ होला। यस्ता कुराहरू सम्पूर्ण कुराहरू अभिभावकले जान्नु जरुरी छ। मेरो बच्चा स्कुल गएको सकुशल मेरो घरमा बेलुका फर्केर आओस् भन्नको निमित्त पनि अलिकति केही बढी चार्ज दिएर चाहिँ प्राइभेट स्कुलमा पढाइएको होला। प्राइभेट स्कुल भनेको के हो खासमा भन्नुपर्दाखेरि, प्राइभेट स्कुल भनेको त जहाँ सेवा सुविधा सहित मेरो बच्चाले राम्रो शिक्षा प्रदान गरोस् र क्वालिटी टिचरले चाहिँ, क्वालिफाइड टिचरले चाहिँ मेरो क्वालिटी को मतलब शिक्षा दियोस् भन्नको लागि नै प्राइभेट स्कुलमा हालेको हो नि त, होइन र? यदि त्यही कुरा चाहिँ तपाईँको सरकारी स्कुलले गरिदिएको भए यो प्राइभेट स्कुलहरू खोलिँदैन थियो होला सायद, होइन त? यति धेरै पनि प्राइभेट स्कुलहरू हुँदैन पनि थियो होला। त्यही कुरा चाहिँ नगरिदिएको भएकोले गर्दाखेरि क्वालिटी अहिले हाम्रो देशको हालत हेर्ने भने सबैमा छलफल छ, होइन? सरकारी स्कुलमा त क्वालिटी हुन्छ भनेर कसैले भन्छ त्यो चाहिँ म मान्दिनँ, होइन? किनभने हामीले देखेका छौँ बच्चाहरूको लाइफ फाइदेखि लिएर हरेक कुरामा तपाईँको त्यहाँ स्ट्यान्डर्ड हुँदैन, बच्चाहरूलाई त्यसरी पढाइएको हुँदैन। टिचरहरू हुनुहुन्छ, साँच्चै भन्नुपर्दाखेरि सरकारी स्कुलमा क्वालिफाइड टिचरहरू त हुनुहुन्छ, तर त्यसमा व्यवस्थित छैन नि त। त्यो व्यवस्थित नभएकोले गर्दाखेरि त प्यारेन्ट्सहरूले प्राइभेट स्कुलमा हाल्नु भएको होला नि त, मेरो बच्चा राम्ररी पढोस् अनि अब मतलब एउटा राम्रो वातावरणमा पढोस् भनेर होला। अनि यस्ता कुराहरू सम्पूर्ण कुराहरू जान्न जरुरी छ। यो महँगाइ पनि बढ्दैछ है हाम्रो देशमा भन्ने कुराहरू चाहिँ सबै सम्पूर्ण अभिभावकहरूलाई अवगत गराउन चाहन्छु। तेस्रो नम्बरमा मैले के भन्न थियो भने तपाईँको कति यो हाम्रो म चाहिँ मन्टेसरी स्कुलबाट पढेँ। मन्टेसरी खासमा के हो भन्नुहुन्छ भने मन्टेसरीमा तपाईँको खानपिन न्युट्रिसनका कुराहरू आउँछन्, तपाईँको त्यहाँ क्राफ्टिङका कुराहरू आउँछन्, धेरै कुराहरू भित्र आउने भएकोले गर्दाखेरि थोरै केही महँगो भएको होला। तर खासमा भन्यो भने सबै कुरा एड गर्ने हो भने कुनै पनि महँगो मन्टेसरीमा पनि छैन। र मलाई जहाँसम्म लाग्छ कुनै पनि मन्टेसरी अथवा स्कुलले धेरै पैसा लिएर चाहिँ बच्चालाई त्यस्तो ठेल्नै नसक्ने गरी चाहिँ गर्नुभएको छैन जस्तो लाग्छ। अरू कुनै कमजोरी भए स्कुलसँगै समन्वय गरेर, प्रिन्सिपलसँगै समन्वय गरेर तपाईँले केही कुरा राख्न सक्नुहुन्छ। अथवा त्यो कुरामा तपाईँले मिसअन्डरस्ट्यान्डिङ भएको खण्डमा त्यसलाई अन्डरस्ट्यान्डिङपूर्वक तपाईँले अगाडि लान सक्नुहुन्छ जस्तो लाग्छ। मेरो एउटा सुझाव मात्र हो। धन्यवाद।
चाहे सरले अलिकति समाचारहरू पनि हेर्ने गर्नु होला होइन। नगरपालिकामा हामीले ज्ञापन पत्र बुझाउँदाखेरि मागहरू राखेका छौँ मेयर साहबलाई, अहिले यहीँ हुनुहुन्छ, सोद्धा हुन्छ तत्कालै। पहिलो नम्बरमा हाम्रो माग के छ भन्दाखेरि सामुदायिक विद्यालयलाई अङ्ग्रेजी माध्यममा निःशुल्क गरियोस् भन्ने छ है। त्यो त्यति भएपछि तपाईँले अब अभिभावकसँग कहाँ कहाँको हो भन्ने कुरो बुझ्नुभयो होला होइन। र अर्को कुरा के भन्नुभएको थियो भन्दाखेरि शुल्कको विरोधको कुरोमा विद्यालय चाहिँ छान्ने अनि शुल्क चाहिँ महँगो भयो भन्ने भन्नुभयो। छान्ने आधार त छान्ने त अधिकार त उपभोक्तालाई छ नि होइन। संविधानको कुरा गर्दै हुनुहुन्थ्यो सरले पनि एकपल्ट संविधानको धाराहरू पढ्नु होला, त्यहाँ उपभोक्ताको हक र अधिकारको कुरोहरू पनि छ होइन। त्यसमा त्यो उल्लेख छ, हामीलाई त्यो छान्ने अधिकार छ, कहाँ पढाउने कहाँ नपढाउने भन्ने कुरो है। र अर्को यहाँ गाडीको विषयमा भन्दै हुनुहुन्थ्यो, मैले त्यो प्रश्नहरू गर्दाखेरि तपाईँहरूलाई जस्टिफाई गर्नुहोस् भनेको थिएँ होइन। जस्टिफाई गर्ने खालको उत्तर आएन तपाईँहरूको, तपाईँहरूले जस्टिफाई गर्नु भएन, त्यो कुरोलाई विरोध जस्तो मात्रै गर्नुभयो होइन। अब प्रवेश परीक्षाको कुरा गर्नुभयो सरले, प्रवेश परीक्षामा चाहिँ स्कुललाई यसरी कोटा हुन्छ, त्यो कोटा अनुसारले विद्यार्थी राख्नुपर्ने हुन्छ, हामीलाई भौतिक सुविधा पुग्दैन भन्नुभयो। तपाईँले प्रवेश परीक्षा नलिकन पहिला जो आउँछ त्यसलाई त्यो कोटा अनुसार भर्ना लिँदा पनि त हुन्छ होला नि त्यसमा होइन। तपाईँहरूको त्यो चाहिँ के मनसाय हो भन्दाखेरि मान्छे जति आउँछन् प्रवेश शुल्क, प्रवेश परीक्षाको विषयमा चाहिँ शुल्क पनि उठाउने, त्यो एउटा आम्दानी भयो। अनि त्यहाँ मध्येका अलि जिनियसहरू को छन् त, कसलाई चाहिँ त्यति पढाउनु पर्दैन, मेहनत गर्नु पर्दैन, यसो यो भन्दाखेरि त्यो बुझिहाल्छन् होइन। त्यस्ता स्टुडेन्टहरू छानो अनि रिजल्ट देखायो, अनि मेरो रिजल्ट यस्तो छ होइन। त्यो रिजल्ट देखाउनको लागि मात्रै त्यो तपाईँले प्रवेश परीक्षाहरू लिइराख्नु भएको छ, त्यो हामीलाई सबैलाई थाहा छ अभिभावकहरूलाई होइन। अब महँगो गाडीको कुरा गर्नुभयो अघि, हामीले देखेको त गाडीहरू त एकै खालका छन् सबै, त्यही स्वराज मजदा के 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 हुन्छ, एउटै खालको हामी पनि देखिरहेका हुन्छौँ, सबै स्कुलको गाडीहरू देखिरहेका हुन्छौँ होइन। त्यो डिजल बाहेक अर्को कुनै पदार्थले चल्ने होइन होला, सबै गाडी त डिजलले नै चल्छ होइन। ड्राइभर र एकजना ब्रदर बस्छन्, दुईजना हुन्छन् कर्मचारी। अब उहाँहरूलाई सबै स्कुलले नै स्यालेरी नै दिनुहुन्छ होला, सित्तैमा त राख्नु भएको छैन होला कसैले होइन। मैले 900 र 1100को कुरा गरेँ होइन, धेरै विद्यालयले त्यति लिनु भएको छ, केही केही विद्यालयले 2000, 2050, 1900, 1800 लिनु भएको छ। त्यो चाहिँ जस्टिफाई कसरी हुन्छ त भन्ने कुरो गरेको थिएँ भने जस्टिफाई गर्ने तरिकाले उत्तर आएन होइन। त्यो न्यायोचित हो, हामीले यो कारणले चाहिँ न्यायोचित हो, हामीले शुल्क लिन पाउनुपर्छ भन्नुहोस् न तपाईँहरूले होइन, प्रमाणित गर्नुहोस् न, यसरी चाहिँ यो कारणले चाहिँ हामीले चाहिँ त्यो शुल्क लिन पाउनुपर्छ, हाम्रो यो सुविधा छ। ल त्यो 2000 लिएको ठाउँमा वातानुकूलित छ कि तपाईँको एयर कन्डिसनर गाडी छ भने त 2000 तिरौँला अभिभावकले, त्यो त छैन। सबैको गाडीहरू त एउटै छ, एउटै कम्पनीको आउँछ, हामीले त्यही पहेँलो रङको त्यही देखिरहेको सबैतिर। धन्यवाद।
र हाम्रो समग्रमा हाम्रो समस्याहरू र हाम्रो नीति नियमहरू उहाँहरूलाई थाहा छ र यो सबै जति पनि कुरा उठेको छ त्यसलाई चाहिँ संस्थागत रूपमा दुईजना अध्यक्षले कुरा राखिदिनु पर्यो, म आग्रह गर्छु। धन्यवाद।
35 दुना 70 हुन्छ होइन, 70,000 उठ्छ नै होला। एउटा ड्राइभरलाई 25,000 भन्दा मुनि दिनु भएन, भयो भएन। अनि ब्रदरले खान्छ 15,000, 35 15 40 भयो होइन, भयो नि। अनि तपाईँको एउटा गाडीको तेल कति जान्छ त भन्दाखेरि लगभग अब 35 15 40 गर्दा 30,000, 30,000ले त लगभग लगभग तेलै पुग्दैन होइन, 30,000ले पुग्दैन, केही केही घाटा खानु भएको छ।
उहाँहरूले। तर जसले 500देखि 900 मात्रै लिनु भएको छ उहाँहरूले धेरै ठुलो घाटा सहेर पनि अभिभावकलाई सेवा प्रदान गर्नुभएको छ। धन्यवाद। कम घाटा खानु भएको छ, मेन्टेनेन्सको कुराहरू भयो, डिजेलको कुराहरू भयो, त्यो टायर सायर खिएका कुराहरू र त्यो गाडी कम्तीमा 35देखि 40 लाख पर्छ। त्यसको डिप्रिसिएसनको कुराहरू खोइ, होइन, इन्सुरेन्सको कुराहरू खोइ, करका कुराहरू खोइ। त्यो हिसाबमा जसले 2000 लिनु भएको छ उहाँले के गर्नु भएको छ भन्दा कम मात्रै घाटा खानु भएको छ।
जस्टिफाई भएन,
कसरी घाटा
जस्टिफाई भएन। तपाईँले घाटाको बिजनेस गर्नु भएको छैन,
के को
घाटाको बिजनेस गर्नु भएको छैन। तपाईँले व्यवसाय गर्नु भएको छ, घाटाको व्यवसाय गर्नु भएको छैन। व्यवसायीले लगातार घाटाको व्यवसाय गर्दैन।
गाडीमा घाटा छैन कसै अभिभावकले भन्छ भने म चुनौती दिन्छु, तपाईँ 9000मा ठेक्का लिनुहोस्, ए के अरे 900मा 900 उठाएर ठेक्का लिइदिनुहोस्।
Sir, ask the parents to form a cooperative and run the transport. Then they will come to know the profit and loss.
Profit and loss sir, किताब स्कुलबाट कमिसन किन खानुहुन्छ तपाईँहरू? स्कुलको एडमिसनबाट पुग्दैन तपाईँहरूलाई त्यस्तो कुरो गर्नुहुन्छ भने?
बोल्नुहोस् न, माइकमा, माइकमा,
राइट
यसो गरौँ न, यसलाई यसो गरौँ ल, यो अलिक के रे।
माइक।
एउटा मेन्टेन नगरे हो, त्यसमा चाहिँ किन कमिसनको चक्कर? यो स्कुल, यो स्कुलको किताब यो दोकानबाट, यो स्कुलको किताब यो दोकानबाट किन गरे हो? र जहाँसम्म स्कुल ड्रेसको कुरा गर्नु पर्दाखेरि सर यहाँ केसम्म छ भने स्कुल ब्यागसम्म कमिसन लिने गरेको छ। यहाँ स्कुल ब्याग, यो स्कुलको युनिफर्म यो दोकानबाट लिनुभयो भने मात्र तपाईँले स्कुल ब्याग पाउनुहुन्छ। स्कुलले यत्रो खोलिसकेपछि एउटा स्कुल टाई ब्याग दिन सक्दैन सर। सबै कुरो प्राइभेट अर्गनाइजेसनलाई जिम्मा दिने हो त। हामी दोकानमा गएर त्यहाँ टर्चर कतिसम्म फेस गर्नु परेको छ भने हजुर लिनुहुन्छ भने लिनु, लिनुहुन्न भने लिनुहुन्न भन्ने खालका कुरा आएको छ यहाँ। स्कुलको जिम्मेवारी फिस कलेक्सन मात्र र प्राइभेट अर्निङ हो त सर। एडुकेसन भन्ने कुरो सर कस्तो भने this is our हो, नभई नहुने कुरो हो। आज हजुर एउटा स्कुलमा बजारमा बिस्कुट किन्न जानुभयो भने 10 रुपियाँको ठाउँमा 11 रुपियाँ किन भयो भन्ने क्वेसन गर्नुहुन्छ भने एडुकेसन जस्तो चिज त नभई नहुने कुरामा तपाईँले फिस कसरी बढी दिन सक्नुहुन्छ? त्यो भनेको एउटा स्ट्यान्डर्ड किन मेन्टेन गर्नुहुन्न तपाईँहरूले? त्यो चिजमा तपाईँहरूले त सरासर अहिले के कुरो देखियो बुझ्यो भने यहाँ कुरा यहाँ उपमहानगरपालिका सरकारको कमजोरी, यहाँ केही सिस्टमै नभएकोले जे पनि लिन पाइयो भन्ने खालको कुरो देखियो यहाँ। अनि अर्को कुरो यहाँ के पनि म भन्न चाहेँ भने त्यो हरेक वर्ष कोर्स अफ स्टडीभित्रको सबै इन्डिया कन्टेन्ट्स एउटै हुन्छ, बाहिरको कभर मात्र चेन्ज गरेर पैसा नाना थरीका पैसा उठाइरहेछन् स्कुलहरूले। अब स्कुलहरूकै नाम लिनु पऱ्यो भने धेरै स्कुलहरू छन् जसले कमिसन कति कति लिइरहेछन् भन्ने कुरो त्यो सर्वविदितै छ। त्यो कुराहरू सबै प्यारेन्ट्सलाई, स्टुडेन्ट्सलाई, गार्जेन्सलाई, नगरपालिका सबैलाई थाहा छ। त्यो कुराहरूमा चाहिँ तपाईँ किन त्यो कुरो गर्नुहुन्न? अहिले स्कुल बसको कुरा आउँदा तपाईँ नाफा नोक्सानको कुरो गर्नुभयो, एडमिसन फिस के को लागि लिनुहुन्छ तपाईँहरूले? त्यो के कुरोमा मेन्टेन गर्नुहुन्छ? स्कुल युनिफर्म तपाईँले जुन मन्थली फिसहरू लिनु भएको छ, अरू भएको छ, त्यो के कुरोको लागि हो त? त्यति पैसा चाहिँ तपाईँले कहाँ युटिलाइज गर्नु भएको छ? त्यो चिजहरूको पनि तपाईँले जस्टिफाई गरिदिनु पर्ने कुरा आउँछ नि त यहाँ त। हजुरहरूले अहिले सेवाको कुरा गर्नुभयो, I don't think this is a सेवा हो यहाँ। तपाईँले स्कुल फिस एक दिन नपुर्याउनुहोस्, तपाईँलाई नोटिस आउँछ। हजुरले यो नदिनुहोस्, तपाईँको बच्चा विद्यार्थी एक्जाम दिन पाउँदैनन् भन्ने खालको मेन्टल टर्चर यहाँ आउँछ सर। त्यो कुराहरू पनि तपाईँहरूले बुझिदिनु पऱ्यो प्यारेन्ट्स समक्ष कुराहरू। आफ्टर यो कोरोना पिरियडपछि सबैको इन्कम स्ट्यान्डर्ड घटेको छ, माने स्कुललाई पनि प्रब्लम होला, त्यो सबै कुरा हामी सर्वविदितै छ। तर एउटा कुरो हुने कुरोमा कन्ट्रोल त गर्न सकिन्छ नि त। आज किताब हरेक वर्ष फेर्नुपर्ने स्थिति चाहिँ किन छ भन्न खोजेको मैले। त्यो एउटा कुरो आज 2078 सालमा चाहिँ 2 + 2 4 पढाएको हो कि 2079मा 2 + 2 = 5 हुन्छ कि के हो मैले नबुझेको कुरो चाहिँ त्यो चाहिँ किन चेन्ज भइरहेछ भन्ने कुरो। ठिक छ, नेपाल सरकारले जब कन्टेन्ट चेन्ज गर्छ, जस्तै अघि कुरा आयो क्लास 4, 7, 9 को कन्टेन्ट चाहिँ चेन्ज नेपाल सरकारबाट भएको छ, this is fine. त्यतिखेर हुँदा तपाईँहरूले किताब चेन्ज गर्नुहोस् न। त्यो किताबै चेन्ज नभएको बेला हरेक पटक त्यो स्कुलबाट, त्यो किताब दोकानबाट, अरूबाट त्यो पैसा खाने काम किन गरिन्छ भन्ने कुरा। र स्कुलको तपाईँहरूले अर्को कुरो नगरपालिकालाई मेरो एउटा रिक्वेस्ट के छ भने किताबको दामहरू पनि नाना थरीका दाम छन्। त्यही सब्जेक्टको किताब एउटामा एउटा दाम छ, अर्कोमा अर्को दाम छ भने किन यत्रो दाम? एउटा 200 पन्नाको पेजको किताबलाई कति पैसा पर्न जान्छ भन्ने कुरो स्ट्यान्डर्ड किन मेन्टेन हुँदैन? आज कन्ज्युमर एक्टको नियममा के छ भने 20% भन्दा बढी तपाईँहरूले नाफा लिन सक्नुहुन्न भन्ने कुरो छ। आज किताबमा तपाईँहरू जानुहोस्, स्टेसनरीमा जानुहोस्, ड्रेसमा जानुहोस्, तपाईँलाई 40% डिस्काउन्ट, 50% डिस्काउन्ट तपाईँलाई ओपनली भनिरहेछ। खै त यो कुरो कन्ट्रोल गरेका यो सबै कुराहरू? अब आज यहाँ सबै कुरो बुझ्दा गर्दा हामीलाई पनि यहाँ अभिभावकबाट अरू के कुरो बुझ्नमा आयो भने सरासर यहाँ उपमहानगरपालिकाले पनि एकदम स्ट्रिक्ट सुपरभिजन नगरेको फाइदा यहाँ लिएको हो कि त्यो कन्ट्रोल गर्न नसकेको हो कि? र अर्को कुरो डे बोर्डर्सको कुरा अघि आयो। डे बोर्ड नेपालको कानुनले डे बोर्डर्स कम्पलसरी भन्ने कुनै काहीँ लेखेको छ भन्ने कुरो मलाई जानकारी पाऊँ, हामीलाई थाहा भएन। मेरो नानीलाई मैले एउटा स्कुलबाट निकाल्नु पर्यो, कम्पलसरी डे बोर्डर्स हाल्नु पर्यो, नत्र भने तपाईँको विद्यार्थी यो स्कुलबाट निकाल्नु, त्यो कहाँसम्म लजिक हो त्यो कुरो? अनि जहाँसम्म कुरा आयो, अघि एउटा सरले भन्नुभयो तपाईँलाई त्यो स्कुल ठिक लाग्छ भने पढाउनुहोस्, लाग्दैन नपढाउनुहोस्। हामी एज अ गार्जियन हरेक वर्ष स्कुल चेन्ज गर्न सक्दैनौँ। हजुरहरूले नीति 2078मा एउटा ल्याउनुहुन्छ, 2079मा अर्को नीति ल्याउनुहुन्छ, 2080मा अर्को नीति ल्याउनुहुन्छ। अनि के हामी गार्जियन्सहरू चाहिँ वर्षै पछि तपाईँको स्कुल चेन्ज गर्दै फिर्ने हो त? त्यो कुरामा पनि त तपाईँहरूको एउटा स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो नि त हजुरहरूको। त्यो चिजलाई पनि त जस्टिफाई, आज मैले 2 वर्ष चाहिँ युरेकामा पढाउने, अर्को 2 वर्ष विष्णुमा पढाउने, अर्को 2 वर्ष केकेमा पढाउने, अर्को 2 वर्ष अर्को स्कुलमा पढाउने त पक्कै होइन नि त। त्यो चिजको लागि पनि त तपाईँहरूले स्ट्यान्डर्ड मेन्टेन गरिदिनु पर्ने कुरा आउँछ नि त। अब यहाँ स्कुलको नामै लिनुपर्दा अघि बसको कुरोमा यत्रो उठ्यो, मेरो बच्चा के नामै लिनुपर्दा केकेमा पढ्थ्यो, he was happy. स्कुलबाट निकाल्नु पर्ने कुनै बाध्यतै थिएन, एउटै कारणले मैले निकाल्नु पर्ने स्थिति आयो, डे बोर्डर्स कम्पलसरी। मेरो इन्कम त्यति छैन, म बच्चालाई डे बोर्डर्स पढाउन सक्छु। के कारणले डे बोर्डर्स कम्पलसरी भयो? This is legal or illegal? त्यो कुरो अगर इलिगल हो भने त्यो स्कुललाई कारवाही हुनु पर्यो। मन जे मन पाए त्यो गर्न चाहिँ कसैलाई पनि छुट छैन यहाँ, होइन? त्यो कुरो हो होइन, के गर्न सकिन्छ भन्ने कुरो त्यो पनि आउनु पर्यो मापदण्डमा। खालि प्यारेन्ट्सलाई यो गरेर होइन, हामीलाई we always welcome your thoughts. हजुरहरूले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस् न, यो चिज यस्तो छ, लजिक छ, ठिक छ। हामी पनि तपाईँहरूले भने जस्तै यो स्कुल पढाउन मन लागे पढाउँछौँ, पढाउन मन लागे लागेन, तर education is the basic need. तर तपाईँहरूको कुरो अहिले सुन्दाखेरि के लाग्यो, this is profit motive. Profit हो भने सञ्चालन गर्ने, नत्र नगर्ने, ठिक छ, कुनै पनि चिजमा मेहनत हुन्छ, गरिन्छ, तर that should be logic. हजुरहरूले यो एडुकेसनलाई अरू बिजनेस जस्तै लिएर हिँड्न चाहिँ मिल्दैन हजुरहरूले। त्यो कुरो पनि तपाईँहरूले एउटा कुरो एकदम सिरियसली नोटिस गर्नु पर्यो। र अहिले एउटा कुरो जहाँ इन्कमको कुरा आयो, हजुरहरूको जस्तै तपाईँले भन्नुभयो हाम्रो पनि खर्च बढिरहेछ, त्यो प्यारेन्ट्सहरूको पनि खर्च बढिरहेछ, स्कुल ड्रेसको कुरामा खर्च छ, किताबमा खर्च छ, त्यो पनि तपाईँहरूले आइडेन्टिफाई जस्टिफाई गर्नु पऱ्यो नि त ब्रदर। त्यो चिजमा पनि जहिले पनि पैसा, आज हामीले 2000मा स्टेसनरी किन्दैछौँ भने अर्को वर्ष 3500 रुपियाँ दिनु परेको छ, ड्रेसको 2000को ठाउँमा 4000 दिनु परेको छ, स्कुल ब्यागमा तपाईँलाई। अनि अर्को कुरो, हजुरहरूको स्कुलको रुटिन कस्तो छ भने त्यो स्कुलको रुटिन बोकेर बच्चाले ब्याग बोकेर गयो भने एक महिना ब्याग टिक्दैन। यो कस्तो खालको स्कुलको रुटिन हो, कस्तो परिप्रेक्ष्यको पढाइ चल्दैछ भन्ने कुरा हो। र मैले धेरै कन्टेन्ट्स के देखेँ भने एउटै रिलेटेड म्याटर्सहरू दुईटा दुईटा किताबमा एउटै चिजहरू पढिरहेको मैले पाएँ बच्चाहरूलाई देख्दा गर्दा। त्यो किन भयो त त्यो कुराहरू? खालि प्रफिटै मोटिभ हो। र अर्को कुरो, हजुरले अघि प्राइभेट गभर्मेन्टमा किन भएन, गभर्मेन्टले यस्तो गर्यो भन्नुहुन्छ, as far as I consider होइन, प्राइभेट र गभर्मेन्टको कोर्स अफ स्टडी एउटै हुनुपर्छ, किताब एउटै हुनु पर्यो, बच्चालाई किन डिफ्रेन्सिएट गर्ने भन्ने कुरा आउँछ। हजुरहरूले एउटा standard maintain, education is the basic need, this the basic right of every student, he should get it. हजुरहरूले एउटा स्ट्यान्डर्डमा स्कुल सञ्चालन गर्न सक्नुहुन्छ भने गर्नु पर्यो। यो चाहिँ होइन कि तपाईँले गार्जेन यहाँ पढाउने भने पढाउनु, यहाँ पढाउनु भने नपढाउनु, you can't tell that. हजुरहरू नेपालको कानुन अन्तर्गत बस्नु पर्यो। हजुरहरूले एउटा education is the basic right of every student, हजुरहरूले एउटा स्ट्यान्डर्डमा गर्न सक्नु पर्यो त्यो कुरो। त्यो हजुरहरूले गार्जेनलाई पढ्नु मन छ भने पढ्नु, पढ्नु मन छ भने नपढाउनु भन्ने कुरो this not legal, this not logic answer from you all. Thank you.
यसरी गइरहेछ, जवाफ आउनुपर्ने, जसले जवाफ दिनुपर्ने, जोतिर प्रश्न तेर्सिएको छ त्यो व्यक्ति मौन बस्ने र अरू व्यक्तिहरूले त्यसको जवाफ दिएको मैले चाहिँ पाएँ। त्यसले गर्दाखेरि प्रश्न जसमाथि गएको छ शुल्कको विषयमा प्रत्येक वर्ष शुल्क महँगो भन्दा पनि प्रत्येक वर्ष अधिक रूपमा शुल्क वृद्धि भइरहेछ। शुल्क महँगो भयो भन्ने भन्दा पनि शुल्क वृद्धि गराई जसरी गइरहेछ यो हो मुख्य कुरा हो जस्तो लाग्छ हामीले उठाएको कुरा। म बोल्न त मन थिएन, सबै साथीहरूले बोलिराख्नु भएको थियो, आधिकारिक उहाँहरू हुनुहुन्थ्यो है, तर मलाई बोल्न किन मन लाग्यो भने जो व्यक्तिले त्यो प्रश्नको जवाब दिनुपर्ने हो त्यो व्यक्तिबाट जवाफ आइरहेको छैन, अरू व्यक्तिबाट। कसैले तपाईँले बस चलाउँदाखेरि बसमा तपाईँलाई घाटा भएको छ भने तपाईँले शुल्क के अरे बस भाडा महँगो भयो भने प्रश्न उठिराख्दा त्यसको जवाफ तपाईँले दिने होइन, जसले बढी लिइराख्नु भएको छ उहाँले जवाफ दिनु पर्यो। कि त तपाईँले भन्नु पर्यो कि हामी महँगोमा के अरे मारमा छौँ, हामीलाई बसबाट सञ्चालन गरे बापत चाहिँ हामीलाई के अरे घाटा भइरहेछ, हामीले पनि त्यो महँगो लिने बराबर चाहिँ हामीले लिन पाउनु पर्यो भनेर तपाईँहरूले भन्नु पर्यो। होइन भने यहाँ प्रश्न के हो भने जसले बढी लिइरहेछ किन लिइयो भन्ने प्रश्न हो। जसले बढी लिइरहेछ उसले जवाफ दिनु पर्यो, शुल्क जसले बढी वृद्धि गरिरहेछ जवाफ उसले दिनु पर्यो, शुल्क कम लिइरहेछ पनि भन्ने अनि सबै प्रश्नको जवाफ पनि आफै दिने, यो भएन। यति कुरा मैले राखेँ, जवाफ जसले दिनुपर्ने हो उहाँले दिनु होला।
स्कुलको शुल्क तिर्ने काम भनेको अभिभावकको हो। सबै स्कुलसँग अभिभावकको नम्बर, सम्पर्क नम्बर सबै हुन्छ, तर विद्यार्थीहरूलाई चाहिँ स्कुलमा तर्साइन्छ कि स्कुल फिस तिरेर लिएर आइज, लिएर आइज भनेर विद्यार्थीहरूलाई हप्काइन्छ। त्यो जुन बिहानको के भन्छ राष्ट्रिय गान अथवा त्यो जुन हुन्छ त्यहाँ चाहिँ एनाउन्स गरिन्छ। अनि त्यो भएपछि चाहिँ विद्यार्थीहरू सबैजना थरथर हुन्छ। मैले तिरिसकेको हुन्छु र पनि छोरा आएर भन्छ बाबा फिस किन नतिरेको भनेर, किनभने त्यो चाहिँ एनाउन्स गरेको हुन्छ, सामूहिक रूपमा एनाउन्स गरेको हुन्छ कि फिस तिरेर लिएर आइज भनेर।
तर त्यो विद्यार्थीको काम होइन नि फिस तिर्ने भने अभिभावकको काम हो। सबै स्कुलसँग अभिभावकको नम्बरहरू हिजो आज मोबाइल नम्बर हुन्छ, सबै नम्बर हुन्छ, त्यो अभिभावकलाई सिधा सम्पर्क गरियोस्। फिस तिरेको छैन होला, कतिपय बाध्यताले ढिलो भयो होला, के भयो होला, त्यो कुरो त अभिभावकलाई बोलाएर भनियोस् न स्कुलले, किन विद्यार्थीलाई तर्साउने? यो अस्ति अभिभावक यो जुन फिसको विषय छ, अस्ति कोरोना समयमा अनलाइन इक्जाम दियो। अनलाइन इक्जाम दिँदाखेरि म पनि मेरो छोरा पनि अनलाइन इक्जाम दिँदै थियो। एउटा स्कुलले के गर्यो भने अनलाइन स्कुलमा म पनि त्यो अनलाइन नै थिएँ, म पनि छोरासँगै बसिराखेको थिएँ। एकजना विद्यार्थीले फिस तिरेको रहेनछ। त्यतिखेर चाहिँ हाम्रो यो अभिभावक सङ्घबाटै पनि स्कुल फिस चाहिँ धेरै भयो, यसलाई व्यवस्थित गरियोस् भनेर नगरपालिकामा हामीले निवेदनहरू दिएका थियौँ। त्यस विषयमा त्यो विषयहरूमा पनि हामीले अभिभावकहरूले फिसहरू तिरेका थिएनौँ। तर त्यो विद्यार्थीलाई चाहिँ तुरुन्तै तेरो गार्जेनलाई फोन गर्न लगा भनेर फोन गर्न लगाइयो। उसको अभिभावकले फोन गरेपछि भोलि आएर फिस तिर्छु भनेपछि कमेन्ट गरेपछि मात्रै त्यो विद्यार्थीलाई इक्जाम दिनु दियो। होइन भने त्यहाँनिर शिक्षकले सिधा उसलाई हप्कायो कि तँ इक्जाम दिनु पाउँदैनस्, तैँले फिस तिरेको छैनस् भनेर। त्यो विद्यार्थी रुँदै रुँदै उसको अभिभावकलाई बोलायो। अभिभावकले फोन गरेर शिक्षकलाई स्कुललाई भोलि आएर फिस तिर्छु भनेर कमेन्ट गरेपछि मात्रै उसले परीक्षा दिन पायो, दिन लगायो। यो बच्चाहरूलाई किन यस्तो टर्चर चलेको? विद्यार्थीहरूलाई त्यहाँ स्कुलमा हामी पढ्न पठाउँछौँ, शिक्षा लिन पठाउँछौँ, त्यहाँ अभिभावक बिचरा करोडौँ विद्यार्थीहरूलाई किन यस्तो टर्चर गरिन्छ? र अर्को कुरो छ, स्कुलहरूमा जुन शिक्षा प्रणाली छ यो अलिकति घोक्लो चाहिँ बिग्रिएको छ हिजो आज हाम्रो सबै स्कुलमा। मेरो छोरालाई म किताबबाट पढ भनेर सम्झाउने प्रयास गर्छु, ऊ के भन्छ, यहाँ दिएको छ क्या यति नै हो, इक्जाममा आउने किताब प्रश्न भने यही मात्रै हो बाबा, का अनावश्यक पढेर के गर्ने भन्ने खालको छोराले मलाई उल्टै प्रश्न गर्छ। म सम्झाउने प्रयास गर्छु, उल्टो छोराले तपाईँ त कस्तो कामै नलाग्ने हुनुहुन्छ भन्छ। छोराले उल्टै मलाई बेकुफ बनाउँछ, किनभने परीक्षामा आउने त यही मात्रै हो, यति मैले त्यो यतिवटा क्वेसन आएको छ, यो च्याप्टर मात्रै पढ्नु भनेको छ सरले म्यामले भनेर चाहिँ छोराले मलाई नै गर्छ। यो स्कुल, यो मेरो यो कुरा चाहिँ निजी स्कुलमा पनि हो, सामुदायिक स्कुलको पनि कुरा हो, यो दुइटै स्कुलमा को म अनुभव भन्दैछु। र अस्ति भर्खरै मैले एउटा घटना थाहा पाएँ। यो पहिलो प्राथमिक, यो पहिलो वर्ष, यो भनौँ फर्स्ट टर्म इक्जाममा विद्यार्थीले थोरै नम्बर ल्याएछ र उसले क्लासमा कुटाइ खायो, तैँले त थोरै नम्बर किन ल्याइस् भनेर। शिक्षकले मैले पढाउनु गल्ती गरेँ कि के बुझेन कि भन्नु, उसलाई पढाउने सम्झाउने कि पिट्ने त थोरै नम्बर ल्यायो भनेर। थोरै नम्बर ल्यायो भने उसको इज्जत जाने हो डरले विद्यार्थी पिट्ने हो। यस किसिमको यो विद्यार्थीमाथिको टर्चर चाहिँ यो हट्नुपर्छ भन्ने मेरो अनुरोध छ। र यो जुन अहिले शुल्कको विषयमा जुन कुरा भइरहेछ, जति पनि लिन पाइन्छ भन्ने कुराहरू भयो, तपाईँलाई मन परेको दिन पढाउनुहोस्, नपरे नपढाउनुहोस् भन्ने कुरा छ। यसमा पनि सङ्घीय सरकारबाट शिक्षा ऐनमा व्यवस्था छ, 2 वर्षमा मात्रै स्कुल फिस बढाउनु पाइने एउटा, त्यो पनि स्थानीय निकायबाट अनुमति लिएर, साथै वर्षकोमा मासिक 2 महिनाको फिसभन्दा बढी लिनु पाइँदैन वार्षिक शुल्क भन्ने पनि व्यवस्था छ। यो ऐन कानुन उहाँहरूले मान्ने कि नमान्ने त? उहाँहरूले अघि संविधानको कुरा गर्दै हुनुहुन्थ्यो, ऐनको कुरा गर्दै हुनुहुन्थ्यो होइन। यो निजी स्कुलले चाहिँ आफ्नो स्वतन्त्र रूपमा आफ्नो कमाइ गरेर पढाउनु पाउनुपर्छ भन्ने कुरा गर्नुभयो भने शिक्षा ऐनमा व्यवस्था गरिएको 2 महिना बराबर फिस मात्रै वार्षिक शुल्क लिन पाइन्छ भन्ने व्यवस्थालाई उहाँले स्वीकार गर्ने कि नगर्ने, र वर्षमा 2 वर्षमा मात्रै के अरे यो स्कुल फिस बढाउनु पाइन्छ भन्ने कुरा पनि त्यसमा व्यवस्था गरिएको छ, त्यो कुरा मान्ने कि नमान्ने उहाँहरूले? हवस्, धन्यवाद।
माथि तेर्सिएको मैले महसुस गरेँ। मैले सरले अघि भन्नुभयो हामीले मेयर साहबलाई बुझाएको छौँ शुल्कको सम्बन्धमा सार्वजनिक विद्यालयको पनि भनेर। जस्तो तरिकाले यता निजी विद्यालयपट्टि तपाईँहरू लाग्नु भएको छ त्यो हिसाबले उता लाग्नु भएको छैन कि भन्ने कुरा लाग्यो मलाई। र अर्को कुरा उहाँ दाइले जे कुरा उठाउनु भएको थियो अभिभावकको तर्फबाट त्यो कुरामा ठिक छ। के भने सीमित विद्यालयहरूबाट आएका क्वेसनहरूलाई सम्बन्धित विद्यालयबाट नै प्रश्न त्यो कुराहरू क्लियर भए राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। एउटा हाम्रो त्यो पनि अब हामी पनि त्यो कुरा भन्छौँ, किनभने अर्को कुरा चाहिँ के हो भने यहाँ यो सामाजिक बहस, एउटा सामाजिक के भन्छ अब समावेशी बहस भनौँ न, सबै सामूहिक बहस भएको हुनाले सायद त्यो पनि होला। अर्को कुरा अर्को हाम्रो अभिभावकजीले उठाउनुभयो किताबको कुरा, जस्तै पुस्तकको केसमा होइन, जस्तै सिन्डिकेट सिस्टम भन्यो। सर्वप्रथम त मलाई के लाग्यो भने सिन्डिकेट सिस्टम केलाई भन्छौँ हामी? जस्तै हामीले जतिवटा पब्लिकेसनका किताबहरू उहाँले उठाउनु भएको थियो शुल्कको किताब विद्यालयले छाप्ने हो त, किताबको मूल्य निर्धारण विद्यालयले गरेको होइन नि। त्यस कारणले भने त्यो के अरे पब्लिकेसनसँगको कुरा हो, ठिक छ, किताब महँगा भयो भन्ने कुरा त्यो कुरा त तपाईँहरूले पब्लिकेसनसँगका कुरालाई आवाज उठाउनु। अर्को कुरा हामीले जतिवटा पाठ्य पुस्तक हुन्छ के अरे जसरी अघि सरले भन्नु त्यसरी नै हामी निजी विद्यालयहरूले सबैले बुक लिस्ट अर्कोचोटि हामीले ओपन छोडिदियौँ भने तपाईँहरू सबै प्यारेन्ट्सहरू घुमी घुमी किन्न तयार हुनुहुन्छ।
एउटा दोकानमा एउटा, अर्को दोकानमा अर्को, अर्को दोकानमा अर्को, यो सम्भव हुन्छ त?
एउटै स्ट्यान्डर्ड मेन्टेन हुनु पर्यो।
ठिक छ होइन? हजुर, अर्को कुरा नि मलाई फेरि सोध्न मन लाग्यो, स्ट्यान्डर्ड मेन्टेन भनेको हो केही कोर्सहरू है, पर्सनली म आफै पनि हेर्छु, तपाईँले अहिले गएर क्लास 10कै बुकमा होइन, तल त छँदैछ, 10को बुकमा साइन्समा गएर हेर्नु भने डिजिज पढाइ हुन्छ, हेल्थमा पनि डिजिज पढाइ हुन्छ है, सेम डिजिज छ।
एउटा स्ट्यान्डर्ड मेन्टेन भएपछि सबै गार्जेन्सहरूलाई सजिलो हुन्छ।
साइन्समा जे जे रोगहरूको बारेमा पढाइ हुन्छ, हेल्थमा पनि त्यही पढाइ हुन्छ। त्यो त पाठ्यक्रम विकास केन्द्रको कमजोरी हो नि त, त्यो हाम्रो कमजोरी हो
Sir, as a guardian, as a teacher तपाईँहरूलाई कमजोरी थाहा हुँदा हुँदै तपाईँहरूले किन यही
होइन? हो होइन? अब यो चाहिँ गर्नु न, हामीले यो विरोध कहाँ लाने, जस्तै यो कुरा कहाँ लाने त? त्यस कारणले गर्दाखेरि यी यस्ता कुराहरूमा सबै कुराहरूमा चाहिँ तिमीहरू मात्रै दोषी छौ, तिमीहरू मात्रै दोषी छौ, जस्तै सरले अघि भन्नुभयो म सन्तुष्ट भइनँ भनेर, भने सबै कुरामा हामी तपाईँहरू पनि असन्तुष्ट भएर हामी मात्रै दोषी भए जस्तो पाठ्यक्रमका कुरा, पाठ्यक्रमको कुरा ल शिक्षा नीति नियम ऐनका कुराहरू यहाँ मात्रै भयो, शुल्क वृद्धिकै कुरा गर्नु यहाँ धरानमा मात्रै हो त, इटहरी र धरानको फी कम्पेयर गर्नु त विद्यालयको, सामान्य विद्यालयको पनि उति बडा क्षेत्रसँग कम्पेयर गरेर हेरौँ त कति माथि छ इटहरीको होइन? सबै कुराहरू चाहिँ एकहोरो रूपमा हामीले मात्रै बुझ्यौँ। अब यहाँ आउँदा त अहिले म त के बुझिरहेको छु नि, बोर्डिङ स्कुल भनेको चाहिँ एटिएम मेसिन हो, छिराउनु बित्तिकै पैसा निस्केको निस्के भने जस्तो बुझेको पुरै त मलाई त त्यस्तो पो लाग्न थाल्यो होइन? सेवालाई पनि त मूल्याङ्कन त हुन्छ होला नि त होइन? हो, अब ड्रेसको कुरा सबैतिर डुली डुली ड्रेस किन्दैन भने कलर भने जस्तै युनिफर्मिटी भनेको के त होइन? युनिफर्मिटी भन्ने त त्यही त होला नि, सबै ड्रेस कोड मिलोस् भन्ने नै हो नि त होइन? सेतो भन्ने बित्तिकै सबै एउटै सेतो हुन्छ त? सेतो कलर एउटै हुन्छ? हुँदैन नि। भोलि दुई ठाउँ तिन ठाउँ किनेको फरक पर्ला होइन? युनिफर्मिटी खोजेको नि त हो। यही कुरालाई मात्रै हो कि अब जहाँसम्म लाग्छ धेरै चाहिँ मैतिर तेर्स्यो भनेर मैले यही कुरा चाहिँ आफूलाई क्लियर गर्न खोजेँ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अभिभावक पनि हो है, फेरि किनभने मेरो नानी डक्टर पढ्यो भने मेरै स्कुलमा डक्टर पढ्ने के अरे मेडिकल साइन्स नहुन सक्छ है, यो कुरा बुझिदिनुपर्छ। हामी आम अहिले समावेशी र सामूहिक छलफल छ। समावेशी कुन हकमा छ भने विद्यालय सञ्चालक, सरोकार निकाय, स्थानीय सरकार र शिक्षा मन्त्रालयको शिक्षा विभाग र शिक्षक युनियन, अभिभावक, हामी सबै भेला भएको छौँ। अलिकति हामी धेरै कुरामा आफै कन्फ्युज छौँ र त्यही कन्फ्युजनमा चाहिँ क्वेसन मार्क उठाइराख्ने जस्तो लाग्यो। मेरो आदरणीय एकदमै घनिष्ठ मित्र नै हुनुहुन्छ हाम्रो भरतजी, उहाँ कन्फ्युजन कहाँ हुनुभयो जस्तो लाग्यो भने म पनि अभिभावक हुँ पनि भनिराखेको छु, मैले टोकेर भने होइन, साथी भएर नाम लिएको मैले सौहार्द रूपमा। एउटा करिकुलमको कुरा जुन गर्नुभयो नि, बोर्डिङ स्कुलमा चाहिँ जे पनि पढाइ हुन्छ, जे पाए त्यही पढाइ हुन्छ, सरकारी स्कुलमा यस्तो हुन्छ, यहाँ अलिकति गल्ती बुझाइ भएछ। किनभने नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्र भनेर एउटा छुट्टै अङ्ग स्थापना गरेको छ, जसले चाहिँ नेपालको शैक्षिक क्षेत्रमा पढाइ हुने पाठ्यक्रम निर्धारण गर्छ है, यो कुरा बुझिराखौँ। र पाठ्यक्रममा पढाइ हुनुपर्ने स्कुल पाठ्यक्रममा कक्षा 1 देखि कक्षा 12 सम्म, अनि विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय जाने कि पूर्वाञ्चल जाने कि पश्चिमाञ्चल जाने कि त्यो युनिभर्सिटीको आफ्नो किसिमको छ करिकुलम। कक्षा 12 सम्मको विद्यालय तहको पाठ्यक्रममा बोर्डिङमा चाहिँ जे पनि पढाइ हुने, जे मन लाग्यो त्यही, सरकारीमा अर्को पढाइ हुँदैन। तपाईँले एउटा सोसल स्टडिज बुक मेरो सेरोफेरो भन्ने पाउँछ कक्षा 1 भन्दै दिन्छु, सरकारी विद्यालयमा पाउने र त्यहाँ पाउने करिकुलम कन्टेन्ट अगाडि पछाडि होला है। कन्टेन्ट नम्बर 1 मा भएको युनिट 1 चाहिँ अर्को सब बोर्डिङ स्कुलको त्यही सोसल स्टडिजमा युनिट 3 मा होला, फरक पाटो त्यो होला, तर पढाइ हुनुपर्ने टपिक कन्टेन्ट चाहिँ एउटै छ। यो कुरा स्पष्ट रूपमा बुझिदिनु होला। र अर्को कुरा, किताब किन बेसी भए भन्दै हुन्छ नि, किताब बेसीको कुरा चाहिँ के छ भने नि, बोर्डिङ स्कुल किन अगाडि छ त? अलिक फरक ज्ञान दिउँ। डान्स कक्षा हुन्छ, स्पोर्ट्स क्लासहरू हुन्छ, धेरै किसिमका मोटिभेसनल क्लासहरू हुन्छन्। अनि ग्रामर, एउटा तपाईँलाई सिम्पल एक्जाम्पल दिन्छु, क्लास युकेजीको बच्चाले आर्टिकल्स भन्ने इङ्ग्लिसको ग्रामरमा पढ्नुहुन्छ हो, युकेजीमा पढ्नुहुन्छ, नर्सरीमै पढ्नुहुन्छ नि, यो कुरा त क्लियर छ। मास्टर्स डिग्रीको टिचिङ इङ्ग्लिस ग्रामर भन्ने सब्जेक्टमा जानुहोस्, आर्टिकल्स छ, त्यहाँ पनि पढ्नुपर्छ। के नर्सरीमा पढ्ने आर्टिकल्स र मास्टर्स डिग्रीमा पढ्ने आर्टिकल्स एउटै हो त? हो नि, तर त्यसमा भ्यारिज छ नि, छैन र? मैले एउटा पसलमा एसी किन्न गएँ, अब मलाई एसी 1 लाखको मन पर्यो होइन, अर्को दोकानमा यही के अरे एउटा ल आइवा भनौँ, आइवाको 50,000मा पाउँछ, मलाई स्यामसुङ मन पर्यो 50,000मा स्यामसुङै दिए भन्न त म सक्दिनँ नि त। कन्ज्युमर राइट्समा के छ भने हामीलाई पर्चेजिङ अधिकार छ, तर आफ्नो हैसियत अनुसारको हुन्छ है।
जस्तै मलाई खसीको मासु किन्न मन लागेको छ, बजार खान मन लागेको छ, 350 पैसा बोकेर गएँ भने 1 किलै किन्न मन लागेको छ भने सुँगुरको मासु 350मा आउँछ भने सुँगुरै भए पनि लिएर आउनु पर्यो क्या, मैले त्यो पनि हेर्नु पर्यो। अनि अर्को कुरा बुकको कस्ट भन्नुभयो नि, यो अहिलेसम्म हामी अभिभावकले र स्कुल सञ्चालकले पनि बुझ्नुपर्ने कुरा के छ भने नेपाल सरकारले पुस्तकको रेट स्पष्ट रूपमा किटान गरिदिएको छ, त्यसमा इन्डिकेटर्सहरू पनि तोकिदिएको छ, वेट, कलर, पिक्चर, बुझ्नुभयो नि, अनि number of pages, quality of paper, बुझ्नुभयो नि।
Number of pages, number of pages.
जस्तै साझा प्रकाशनको सामाजिक शिक्षा, सामाजिक अध्ययन भन्ने छ 11 कक्षामा, सबै कक्षामा हेर्नु होला, र प्राइभेट पब्लिकेसनले निकालेको बुकमा त्यही सोसल स्टडिज हेर्नुहोस् त, भित्रको कन्टेन्ट एउटै छ, पिक्टोरियल पार्ट फरक छ, कलरमा छ प्राइभेटले निकालेको, पेपर क्वालिटी राम्रो छ, कभर क्वालिटी राम्रो छ, अनि अलिक भित्र पनि इलेबोरेसन पनि अलिक बेसी छ क्या। यो कुराहरू एकदम ध्यान दिनुपर्छ, हामीले बुझ्नु पनि पर्छ किन भन्ने कुरा हाम्रो हातमा छैन क्या। यो कुरा हामीले के अरे कपडाको दाम पनि तोकिदिने, पुस्तकको दाम पनि तोक्ने त हामीसँग कहाँ अधिकार छ र? अब म के भन्छु भने सम्बन्धित निकायलाई यो शुल्कको विषयमा उहाँलाई पनि अहिले एकदम अप्ठ्यारो छ निर्णय लागू गर्न, किनभने नेपाल सरकारले नै शुल्क सम्बन्धी वैज्ञानिक नीति बनाएको छैन। कम्तीमा पहिले विद्यालय वर्गीकरणतिर जाओस्, विद्यालय वर्गीकरण गरौँ, विद्यालय वर्गीकरण गरिसकेपछि कुन कुन इन्डिकेटर्स अपनाएको विद्यालयले कतिसम्म शुल्क लिन जायज छ भन्ने कुरा नीति बनोस्। त्यो नीति अनुसार चाहिँ विद्यालयको पूर्वाधार धेरै इन्डिकेटर्सहरू हुन्छ है, सबै त्यो आधारमा वर्गीकरण गरिसकेपछि यो ग्रेडको स्कुलले यतिसम्म शुल्क लिन पाउने, यो ग्रेडकोले यति लिन पाउने र भौतिक पूर्वाधार यति पुरा गरेको हुनुपर्ने, यी सबै मापदण्डहरू चाहिँ पुरा गर्न लाउनुपर्छ। यो पनि हो, किनभने अभिभावक हामी पनि हो, हामी पनि केही कुरामा मारमा नै छौँ। नेपाल जस्तो देशमा त कति मारमा छौँ भने शिक्षा, स्वास्थ्य र यातायात नै अत्यन्त महँगो छ। यातायात महँगो भएपछि त तपाईँको मूल्य वृद्धि त कहाँबाट कहाँ पुग्छ पुग्छ। हामी आफै सबै मारमै छौँ नि। यो कुरा मात्रै सरकारले कन्ट्रोल गरिदियो भने हामी सबैलाई सहज छ नि, छैन र? अहिले मलाई मेयर साहबको अभियान एकदम मनपर्छ, म साह्रै फलोवर छु अहिले, किनभने चेन्ज भन्ने कुरा ठुलो गर्नु पर्दैन क्या, मान्छेलाई आवश्यक परेको सानो कुरा मात्रै चेन्ज गरिदियो भने नि मान्छेले धेरै कुरा खोज्दैन क्या। कुलमान किन हाई भए? सिम्पल छ नि, लोड सेडिङ भएको बेला लोड सेडिङ मुक्त होइन, सिम्पल कुरा हो नि त, होइन र? उहाँले त धेरै म यो गर्छु, विदेश जान्छु, विदेशको डिजाइन ल्याउँछु, 20 जना इन्जिनियर बनाउँछु अनि गर्छु भनेर तोक्या भए त 20 वर्ष लाग्थ्यो होला। पहिलो प्रब्लम सल्भमा लाग्नुभयो। अहिले त्यसरी नै मेयर साहब पनि सिम्पल कुराहरू जुन चाहिँ आधारभूत कुराहरू हुन्, जुन चाहिँ आज भएन भने भोलि क्वेसन मार्क हुन्छ नि मान्छेको जीवनमा, त्यो कुरामा लाग्नु भएको छ। यो कुरामा जाउँ, यसरी चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ। समस्या सबैतिर छन्, तर अलिकति यी कन्ज्युमर राइटका कुराहरू, प्यारेन्ट्सका राइटका कुराहरू अनि स्कुल सञ्चालकका पनि राइटका कुराहरू छन्, नीतिहरू स्पष्ट रूपमा छन्, त्यो अनुसार जानु पर्ला। अब यहाँ सम्बन्धित निकाय हुनुहुन्छ, हामी त अहिले दोहोरो छलफलमा छौँ, यी सबै कुराहरू सुनिरहनु भएको छ, नोट गरिरहनु भएको छ, सायद उहाँहरूले पनि केही न केही सोल्युसन निकाल्नुहुन्छ होला। Thank you so much.
अब अलिकति हामी पनि बोलौँ कि जस्तो लाग्यो क्या, बिचमा अलिकति फेरि तपाईँ पनि बोल्नु न, अनि सिद्ध्याइदिउँ है। के छ तपाईँको? तपाईँ के बोल्न चाहनुहुन्छ? केही छ तपाईँको? केही छ? ल ठिक छ। अत्यन्त खुसी लाग्यो यहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। अब यो नगरपालिकाले यो विषयमा नसुनेर कसले सुन्ने हो, होइन? धरानको गुनासो फेरि धरान नगरपालिकाले नसुनेर इटहरीकोले सुन्दैन होला। त्यसो भएको कारणले गर्दाखेरि पनि सबैतिरको सबै पक्षको सबैको कुरा सुन्ने, मनमा गुन्ने र बेस्ट के हो त, the best one है। सबैको चित्त सबैले बुझाउन सक्दैन। राजेश पालको गीत छ नि, ईश्वरले त सक्दैनन् रे सबैको मन हँसाउन, कुन मान्छेले सक्ला राजै सबैको मन बुझाउन भने जस्तो। त्यसले गर्दाखेरि अब कति तिता आए, कति मिठा आए, कति कुरा अब कतिलाई ठिक लागेन, त्यो आफ्नो ठाउँमा छँदैछ। बहस अत्यन्त राम्रो बहस भएको छ। आफ्नो ठाउँबाट आफ्नो पक्षबाट यहाँहरूले आफूले गर्दै गरेको कुरा सही हो भन्ने भन्नुभएको छ। र यो शुल्क निर्धारण विद्यालय आफ्नो आफ्नो निजी मामला हो, यो निजी मामला सम्बन्धित विद्यालय आफैले गर्छ भन्ने कुरा प्याप्सन एन्ड प्याप्सनबाट चाहिँ जानकारी भयो। परीक्षा बिदा लगायतका अतिरिक्त क्रियाकलापहरू गर्ने सम्बन्धमा मात्रै त्यो हाम्रो चाहिँ एउटा सङ्घ सङ्गठन जस्तो एउटा समूह जस्तो हो भनेर उहाँले भन्नुभयो। र चाहिँ नि अब केही विद्यालयहरू जुन विद्यालयहरूले चाहिँ फी धेरै लिन्छन् भन्ने अधिक जुन गुनासो आएका थिए, ती गुनासोहरूमा चाहिँ नि टिचर्सलाई हामीले धेरै तलब भत्ता दिएका छौँ, हाम्रो इन्फ्रास्ट्रक्चर अरूको भन्दा अलिकति सोफिस्टिकेटेड छ, अलि धेरै सुविधा हामीले प्रदान गरेका छौँ, त्यसले गर्दाखेरि हामीले चाहिँ बढाउनु परेको हो भनेर यहाँहरूबाट आएको छ। प्रवेश परीक्षा बालबालिकालाई किन लिनुपर्ने भन्ने अभिभावकहरूको प्रश्न आयो। त्यसमा चाहिँ हाम्रो कोटा हुन्छ, त्यो कोटालाई पूर्ण गर्नका लागि हामीले लिनुपर्ने बाध्यता भनेर फेरि शिक्षक विद्यालय पक्षबाट आइराखेको छ। बस भाडाको बारेमा पनि बहस भयो निकै। बस भाडा एउटा स्कुलले चाहिँ 10,000 लिन्छ उदाहरण, अर्कोले चाहिँ 5,000 लिन्छ, अर्कोले चाहिँ तपाईँको 2,000 लिन्छ। एउटै बस हो, एउटै ठाउँमा धरानभरि नै घुम्नुपर्ने, यो भेरिएसन किन भनेर चाहिँ नि प्रश्न आयो। त्यसमा चाहिँ हाम्रो यो सबै कुरा ब्रेकडाउन गरेर हामी बुझाउँछौँ भन्ने पनि फेरि आयो। अत्यन्त राम्रो खालको छलफल भएको छ। अब कम्प्युटरको फाल्टै शुल्क किन लिनुपर्ने होइन भन्ने प्रश्न आएको छ। त्यसको उत्तर चाहिँ विद्यालय पक्षबाट आएन, मैले सुनिनँ कि बा। शुल्क वृद्धि गर्नुपर्ने, कति पर्सेन्टले गर्नुपर्ने, कति कति महिनामा गर्नुपर्ने, वर्षैपछि गर्नुपर्ने कि के छ यो भन्ने बारेमा पनि प्रश्न उठेको छ। यसको बारेमा हामीले सर्ट आउट गर्नुपर्छ, एउटा टुङ्गोमा पुग्नुपर्छ। डे बोर्डर्स अनिवार्य लगाइयो भने मात्रै विद्यालयमा चाहिँ तपाईँको एडमिसन मिल्ने, होइन भने नमिल्ने भन्ने कुराले गर्दाखेरि मैले कहीँ कतै निकालेर चाहिँ अर्को अन्यत्रै मैले एडमिसन गराएसम्म भन्नुभएको छ। यसको बारेमा पनि उत्तर आएन। अभिभावक सङ्घ प्रत्येक विद्यालयको लागि हो या चाहिँ नि निजीहरूलाई चाहिँ नि होइन धारेहात गरेर चाहिँ बसिराख्ने मात्रै हो, पब्लिक स्कुलले पनि त लिइराखेको छ त शुल्कहरू भन्ने बारेमा आयो। म अभिभावक सङ्घलाई त्यतातिर ध्यान दिनको पनि आग्रह गर्न चाहन्छु। कुनै पनि हिसाबले हामी बायस्ड हुनु हुँदैन है। केके इन्टरनेसनल, विष्णु, युरेका यो तिनवटा चाहिँ लाई चाहिँ हामीले गरिराख्नुपर्छ अनुगमन भनेर पनि हामी जानु हुँदैन, सबैतिर गर्नुपर्छ। अघि भर्खर एउटा प्रश्न आयो हामीलाई नै पनि, निजी विद्यालयलाई मात्रै अनुगमन गर्ने कि सामुदायिकलाई पनि भन्नुभयो। सामुदायिकलाई पनि गर्नुपर्छ, गर्छौँ हामी। म कुनै मान्छेलाई चाहिँ नयाँ नजिक या कुनै मान्छे चाहिँ नि अलिकति परको भन्ने खालको भन्ने मान्छे होइन। मेरो व्यवहार भनेको सबैसँग उही खालको समान व्यवहार गर्नुपर्छ भन्ने चाहिँ बुझेको मान्छे। त्यसले गर्दाखेरि अब हामी गर्छौँ, सामुदायिकलाई पनि गर्छौँ, संस्थागतलाई पनि गर्छौँ। अर्को कुरो छ यो वैज्ञानिक शुल्क निर्धारण। अब निःशुल्क निर्धारणमा इन्डिकेटर्स के त है, के के कुरा हुँदाखेरि चाहिँ थप्दै जाने त, के के कुरा नहुँदाखेरि चाहिँ घटाउनु पर्ने त भन्ने बारेमा त्यो कुनै इन्डिकेटर्स, त्यो प्यारामिटर हामीसँग छैन भन्नुभयो जेना सरले। त्यो साँच्चै नै छैन नै।
नभएकोलाई नभएकै भन्नुपर्छ। त्यो सङ्घीय सरकारले बनाउनु भयो होइन। यो समस्या भनेको धरानको मात्रै होइन, यो प्रत्येक सहरमा समस्या होला। हरेक कुराको दाम बढिराखेको छ, त्यसले गर्दाखेरि शिक्षाको पनि दाम बढेको हो भन्ने तर्क सञ्चालकज्यूहरूबाट आएको छ। भने कति चाहिँ तपाईँको चाहिँ लगाउनु पर्ने हो त भन्ने कुराको चाहिँ निर्क्यो सरकारले गर्नुपर्छ भन्ने कुरा आएको छ। यसमा हामी बिस्तारै वर्कआउट गर्नेछौँ। के के कुरा गर्दा चाहिँ तपाईँको चाहिँ होइन एड गर्ने, के के कुरा गर्दा चाहिँ घटाउनु पर्ने भन्ने कुरामा हामी पनि हाम्रो लेभलबाट लाग्छौँ। प्रदेश र सङ्घलाई पनि यो कुरा हामी बोध गर्छौँ, बोधार्थ गराउँछौँ हामीले चाहिँ। अर्को कुरा स्कुल ड्रेस। स्कुल ड्रेस हामीले जहाँ पनि किन्न पाउनुपर्छ भन्ने आएको छ, व्यापक आएको छ। विद्यालयहरूबाट चाहिँ एउटा युनिफर्मिटी देखियोस् भन्नका लागि, युनिफर्म भन्ने बित्तिकै एकरूपता, एकै खालको कलर, एकै खालको चाहिँ नि होइन क्वालिटी, एकै खालको चाहिँ होस् भनेर चाहिँ हामीले गरेको हो भन्ने बाध्यता उहाँहरूको आएको छ, आफ्नो आफ्नो तर्फबाट आयो। अब यसको बारेमा हाम्रो धारणा के छ भन्ने त तपाईँहरूलाई हामी बुझाउँछौँ नै होइन, हाम्रो पनि त केही धारणा त होला है। हामी चाहिँ यसो सुन्ने अनि रेकर्ड गर्ने रेकर्डर त होइन होला, हाम्रो पनि छ केही कुरा है, हामी पनि गर्छौँ, आफ्नो चाहिँ नि तपाईँहरूलाई जानकारी दिन्छौँ। नगरपालिकाको कमजोरी भन्ने आयो। अब नगरपालिकाको कमजोरी भन्ने बारेमा चाहिँ अब यसको बारेमा चाहिँ के के थोकको कमजोरी त तपाईँहरूले चाहिँ नि खुलाएर यसमा चाहिँ नि यस्तो यस्तो कमजोरी भन्नुभयो भने अझै बुझ्न सजिलो हुन्थ्यो अनि हामीलाई करेक्सन गर्न सजिलो हुन्थ्यो है। अब पहिलाको मेयरहरूले गराए गराएनन्, पहिलाको जनप्रतिनिधिले गराए गराएनन्, अब फाल्टो ठाउँमा छ। हामी चाहिँ नियमित रूपमा अब यो चाहिँ तपाईँहरूसँग भेट्यो, फेरि पछि नियमित रूपमा हामी भेट्छौँ। त्यसको लागि पनि हामीले चाहिँ नि कार्यक्रमहरू आगामी दिनमा पनि गर्ने गरी चाहिँ हाम्रो स्केड्युल तोक्छौँ हामी। र हाम्रा चाहिँ नि अन्तर्क्रिया भइरहनुपर्छ। एउटा चिनजान पनि भयो है, यति धेरै व्यक्तित्वहरू हुनुहुँदो रहेछ तपाईँहरू विद्यालय सञ्चालकमा होइन, चिनजान पनि थिएन। अघि भर्खर एउटा सरले भन्नुभयो चिनजानको लागि बोलाएको होला, एजेन्डा बिना त्यतिकै बोल्नुपर्दा के अरे अप्ठ्यारो अप्ठ्यारो लागिराखेको छ भन्नुभयो। चिनजान पनि भयो, जे होस् एजेन्डामाथि छलफल गर्दाखेरि अझै राम्रो पनि भयो, केही उपलब्धि पनि भयो। र नगरपालिकाको कमजोरी के के छन् ती चाहिँ तपाईँहरूले चाहिँ नि होइन यो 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 चाहिँ तिमीहरूको कमजोरी हो भनेर तपाईँहरू आउनुहोला, welcome छ। अनि त्यस पछाडि हामी त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ विभिन्न वार्ता र संवादबाट नै समस्याको हल निस्किन्छ। यहाँ कसैले कसैलाई चाहिँ नि ए बाजेर जुधेर विरोध गरेर केही हुनेवाला छैन। समस्याको समाधान वार्ता र संवादबाट नै हुन्छ र the best अप्सनमा हामी जान्छौँ। नगरपालिका त्यस्तो कमजोर छैन भन्ने म जानकारी गराउन चाहन्छु। एउटै किताबको फरक दाम भन्ने आयो, त्यो पब्लिकेसन को समस्या हो भन्ने कुरा पनि त्यसको उत्तर आयो। पढाउँछौ भने पढाउ, नत्र निकालेर लैजाऊ न त भन्ने मनोविज्ञान पनि यहाँनिर झल्कियो अलिअलि, तर शिष्ट भाषामा। म चाहिँ अलिकति ठाडो ठाडो बोली पठाउँछु। त्यसो हुँदाखेरि अब अभिभावकबाट चाहिँ फेरि के आयो त भन्दाखेरि हामीले सालै पछि विद्यालय चेन्ज गर्नुपर्ने हो त, तपाईँहरू सालै पछि नियम चेन्ज गर्नुहुन्छ, फी स्ट्रक्चर तपाईँको चेन्ज भइरहन्छ। त्यसो गर्दाखेरि हाम्रो विद्यार्थीको साइकोलोजीमा त्यसले चाहिँ नि नेगेटिभ असर पार्छ। सालै पछि एउटा एउटा चाहिँ विद्यालय 6-6 महिनामा विद्यालय चेन्ज गर्दै जाँदाखेरि यसरी चाहिँ कसरी हुन्छ त भनेर उहाँहरूले भन्नुभएको छ। त्यतातिर पनि हामी नलागौँ होला। अभिभावकलाई माग्ने हो फी भन्ने कुरा, विद्यार्थीलाई माग्ने अथवा चाहिँ नि एनाउन्स गर्ने है होइन भनेर जुन एकजना सरले भन्नुभएको छ, यसमा चाहिँ विद्यालयहरूले तत्काल ध्यान दिएको राम्रो हुन्छ होला होइन। एउटा स्टुडेन्ट त ऊ त पढ्नु जाने हो है, उसको चाहिँ फी तिरेको छैन भन्दाखेरि यसको त फी तिरेको छैन भनेर उसलाई गिज्याउला है।
अनि उसको चाहिँ साथीभाइको छेउमा हरेक व्यक्तिको एउटा प्रेस्टिज हुन्छ होइन, आफ्नो आफ्नो लेभलको, केटाकेटीको पनि त होला। त्यसलाई पनि तपाईँहरूले चाहिँ ख्याल राख्नुहुन्छ होला भन्ने मलाई लागेको छ। सम्बन्धित अभिभावकलाई सम्पर्क गर्दा राम्रो हुन्छ। एकदम घोकन्ते धावन्ते खेती घोकन्ते विद्या भन्थ्यो पहिला, त्यो खालको उखानलाई चरितार्थ हुने गरी एकदम घोकेर मात्रै पढाइ राखिएको छ। व्यक्तित्व विकास नहुने गरी कुनै कुराको यथार्थपरक ढङ्गले बुझ्ने गरी गरिएको छैन। बोर्डिङ स्कुलहरूमा कसले सबभन्दा धेरै उत्तीर्ण गराउने र कसले धेरै डिस्टिङसनमा गराउने, कसले धेरै ए प्लस ल्याउने भन्ने कुरामा होडबाजी छ। तर विद्यार्थीलाई यथार्थपरक विषयवस्तुको होइन बारेमा चाहिँ, कन्टेन्टको बारेमा चाहिँ उसलाई बुझाइएको छैन, नबुझाइकन घोकाइएको छ, रटाइएको छ, कुटेर यातना दिइएको छ भन्ने खालको कुराहरू पनि आयो। यो विषयमा चाहिँ विद्यालयहरूले अलिकति सिरियसली यो विषयलाई लिएर, किनभने शैक्षिक उपलब्धि हुनु जरुरी छ होइन। शैक्षिक उपलब्धि भनेको सर्टिफिकेट हासिल गर्नु मात्रै चाहिँ होइन, होइन। शिक्षा भन्ने बित्तिकै अब सबै शिक्षक हुनुहुन्छ, फेरि कता पढाउनु थाल्यो यसले भन्नु होला है। शिक्षाले मान्छेको चाहिँ तपाईँको सोचाइ, बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्छ, ल्याउनु पर्छ। तर त्यो नहुने गरी के छ कन्टेन्ट त्यो चाहिँ घोकाएर पढाएको छ भन्ने बारेमा यो आएको छ। यसको बारेमा पनि यहाँहरूले ध्यान दिनुहुन्छ होला र विद्यार्थीलाई जतिसक्दो बुझाएर पढाउनतिर तपाईँहरू लागे साँच्चै नै देशमा असल व्यक्तिहरू, असल नागरिकहरू हामी उत्पादन गर्नेछौँ भन्ने पनि मलाई चाहिँ लागेको छ र यो चाहिँ म अनुरोध गर्न चाहन्छु। फी बढाउँदाखेरि 2 वर्षमा मात्रै बढाउन पाउने भन्ने कुरा छ। अब यसको के छ, हामी अब ऐन कानुन पल्टाउँछौँ, यता हाम्रो छेउमा देब्रेपट्टि बसिराख्नु भएको छ है, हामी हेर्छौँ। र सेम पाठ्यक्रम बनाऊ भन्ने कुरामा पनि आयो। अब यो कतिको व्यावहारिक होला, केही न केही एक्स्ट्रा स्कुलको हुन्छ होला सायद होइन। तपाईँको अनुहार मसँग मिल्दैन, मेरो अनुहार तपाईँसँग मिल्दैन है, किनभने एभ्री इन्डिभिजुअल is individual. त्यसले गर्दाखेरि त्यो चाहिँ खोइ त कतिको प्र्याक्टिकल होला हामी सोचौँ। र पाठ्यपुस्तक विभिन्न बजारभरि किन्न पाउनुपर्छ भन्ने माग पनि छ। यसको बारेमा चाहिँ अभिभावकलाई सहजता होस् भन्न खातिर चाहिँ हामीले त्यो गराएको हो, त्यसमा कुनै सिन्डिकेसन छैन भनेर चाहिँ नि सञ्चालकको तर्फबाट उत्तर आएको छ। र यिनै छलफलहरू हाम्रा आजको समरीमा मैले चाहिँ टिपेको यिनै छन्। र यसमा मैले केही तपाईँहरूले उत्तर दिनु भएन भन्ने विषयहरू, जस्तै कम्प्युटरको फाल्टै भन्ने कुरा होइन, यसमा किन त्यो हुन्छ भन्ने पनि कोही कसैले एकजना अलिकति होइन कन्भिन्स गर्न सक्ने खालको व्यक्तिले होइन, हुन त सबै फेरि कन्भिन्स गर्न खालकै हुनुहुन्छ, जे होस् एकजनाले उत्तर दिनु होला। अब यसलाई धेरै लामो नलैजाउँ, किनभने यो दिनभरि रातभरि भन्दा पनि दोहोरी चलिरहेको रहेछ, मैले त्यो सकेको थिएँ कि है। त्यसो भएको कारणले त्यो एउटा कुराको उत्तर दिनुहोला। र त्यही एउटा उत्तर दिनुहोला। धन्यवाद। अनि डे बोर्डर्स चाहिँ हामीले किन अनिवार्य राख्नुपर्ने हो भन्ने बारेमा पनि उत्तर आएन। यो दुईटा कुराको उत्तर हामीलाई दिनुहोला, त्यसलाई हामी नोट गर्नेछौँ। र सम्भवतः हाम्रो यो आजको अत्यन्त राम्रो अन्तर्क्रियात्मक कार्यक्रम सम्भवतः अन्त्यतिर आइपुगेको छ र हामी सभा समापन पनि गर्नेछौँ।
भन्नुभएको हुनाले मैले यो माइक समाएँ है।
माइक छैन। मैले यो
लिइरहेछ है, लिइरहेछ प्राय अधिकांश स्कुलहरूले, कतिपय स्कुलले लिनु पनि भएको छैन होला। अब कम्प्युटरलाई एज ए एक्स्ट्रा रिसोर्स होइन, एज ए एक्स्ट्रा केही एक्स्ट्रा दिउँ भन्ने कन्सेप्टका साथ होइन कतिपय विद्यालयहरूले चाहिँ कम्प्युटर शिक्षा दिन कोसिस गरिराख्नु भएको छ, जसमा जस्तै कम्प्युटरमा वर्ड एक्सेल मात्र सबैले गराइराख्नु भएको छैन होला। कसैले हार्डवेयर एन्ड नेटवर्किङमा पनि इक्विपमेन्ट्सहरू लाग्छ, हार्डवेयर एन्ड नेटवर्किङमा स्विचहरूको जानकारीदेखि लिएर विविध कुराहरू पनि आउँछन्, त्यसको बारेमा पनि जानकारी गराउने प्रयास गरिराख्नु भएको छ। कसैले मोबाइल सम्बन्धी पनि माइक्रो प्रोसेसर मोबाइलको सम्बन्धी पनि जानकारी गराउने कोसिस गर्नुभएको छ, त्यसमा पनि एक्स्ट्रा एक्सपेन्सेसहरू हुन्छ होइन। त्यसपछि कतिपटक के हुन्छ, चट्याङ पर्दा कम्प्युटर जाने होइन। अब यसमा पनि धेरै जस्तो अघि इन्डिकेटर्सहरू छ भन्नुभयो सरले होइन, हामी सबैले इन्डिकेटर्स छ भन्नुभयो, ल्याबको पनि इन्डिकेटर्स छ होला। कुनै विद्यालयले एउटा सिपियुले 10वटा कम्प्युटर पनि चलाइरहेछ, कुनैले स्ट्यान्ड अलोन पिसीमा i5 i3 राम्रो कम्प्युटर्सहरू पनि दिइराख्नु भएको छ। त्यसको मेन्टेनेन्स अब मैले एउटा कम्प्युटर चलाउँदाखेरि एउटा कम्प्युटर बिग्रियो, त्यो कम्प्युटर रिपेयर गर्दाखेरि त्यो रिपेयर गर्न कति मलाई खर्च लाग्छ भन्ने कुरा पनि हुन्छ होला होइन। जस्तो विविध कुराहरू छ। प्लस कम्प्युटरमा वर्डदेखि बाहेक एक्सेलदेखि बाहेक अरू पनि थुप्रै कुरा हुन्छ, वेब पेज डिजाइनिङ पनि हुन्छ होला। त्यसको लागि हामीसँग एक्सपर्ट हुनुहुन्न भने एक्सपर्ट पनि बोलाउनु पर्ने हुनसक्छ होइन। जस्तो विभिन्न कुराहरू छ, त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ सायद सबै स्कुलहरूले कम्प्युटर शिक्षामा चाहिँ एक्स्ट्रा शुल्क लिनु भएको छ जस्तो लाग्यो। र त्यो धेरै अब भन्दाखेरि पनि आफूले चाहिँ इलेक्ट्रिसिटी, इन्टरनेट प्लस केही मेन्टेनेन्सको खर्च बेहोर्ने हिसाबले चाहिँ शुल्क लिनु भएको छ जस्तो मलाई लाग्छ। धेरै हाई कस्ट चाहिँ लिनु भएको छ जस्तो मलाई लागेन। अब कस्ट अब अहिले भन्नुहुन्छ होला कस्ट त कस्टै हो, हाई र लो भन्ने त हुँदैन भन्नुहुन्छ होला होइन। अब त्यसमा चाहिँ मेन्टेनेन्सको लागि हो, पार्ट्सहरू महँगो हुन्छ होइन। प्लस अब अहिले नयाँ अब प्राय धेरै स्कुल्सहरूले स्मार्ट क्लासरुम पनि ल्याउनु भएको छ, मल्टिमिडिया क्लासरुम पनि ल्याउनु भएको छ। अब हामीले चाहिँ सकेसम्म IT literacy दिन, IT literate बनाउन खोजिरहेछौँ। कम्प्युटर राखेन भने पनि स्कुल त चल्छ, कतिपय स्कुलले कम्प्युटर राख्नु भएको छैन, तर हामी किन आइटीमा नेपालमा हामी किन पछाडि छौँ त? किन भन्दाखेरि एक्स्ट्रा कस्ट पनि हामी बियर गर्न चाहँदैनौँ, एजुकेसन पनि चाहन्छौँ, त्यो त भएन नि त। हामीले सर्टेन एक्स्ट्रा कस्ट पनि त बियर गर्नुपर्छ होला। अब मैले आज स्मार्ट क्लासरुम बनाउँछु होइन भने त्यसमा केही कस्ट भयो होला, हार्डवेयर एन्ड नेटवर्किङ पढाउँदैछु भने मेरो एउटा माइक्रो मदरबोर्ड सर्ट हुन्छ। अब मदरबोर्डमा को बारेमा मैले जानकारी नै दिइनँ भने त मदरबोर्ड सर्ट भएन। अब जानकारी लिने कि अब के गर्ने होइन, त्यो अब मैले यति भन्दै मेरो कुरा टुङ्ग्याएँ। Thank you so much.
Solution खोज्नको लागि आएको हो नि त। जस्तै मेरो स्कुलमा चाहिँ सबै स्कुलले के गर्नु भयो, मेरो स्कुलमा चाहिँ मेरो अभिभावकलाई मैले कन्भिन्स गराएर मिटिङ राखेर हामीले यसो गरेँ र आफ्नो प्यारेन्ट्सलाई राखेर गरौँ न, सक्छ भने नो प्रब्लम क्या। त्यस्तै जसले जसको स्कुलमा असन्तुष्ट हुन्छ त्यहाँ गएर सल्भ गर्नुहोस् न। यो सबैलाई तपाईँको प्रब्लम देखिने खालको चाहिँ गर्नु भएन भन्ने हाम्रो छ। र मेरोमा प्यारेन्ट्सहरू सन्तुष्ट छन्, अझै राम्रो गर्नुहुन्छ भने ठिकै छ भन्नुहुन्छ, त्यसमा नो प्रब्लम। मेरो उद्देश्य भनेको चाहिँ, भनाइको उद्देश्यले सबै स्कुलले आफ्नो प्यारेन्ट्सहरूलाई राखेर कन्भिन्स गरियो भने ठिक छ, यसमा प्रब्लम देख्दैन है, मेरो यति हो। Thank you.
निजी विद्यालय सञ्चालकहरू र गार्जेनहरू बिचमा एक किसिमको एउटा दूरी हैन भन्ने नै हो भने गार्जेनहरूले हामीलाई एक किसिमको अपराधीसम्म पनि सम्झिनुहुन्छ। हामीले चाहिँ एकदम ब्रह्मलुट गरिरहेको अवस्था हैन, हाम्रो पीडा मर्का हैन के छ कसो छ कतिले बुझ्नुभयो होला कतिले नबुझिकन हामीलाई त्यो लान्छना लागिरहेको अवस्थामा हामीले केही कुरो गार्जेन सेन्टरमा हामीले राख्ने पनि के अरे वातावरण बन्यो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अन्तर्क्रिया त भन्यौँ होइन, हुन त सुरु अघि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, एजेन्डा थिएन, के हो छलफल होला चिन्जान होला भन्ने नै भन्ने आएको थियो। तर एउटा अहिले टड्कारो प्रश्नहरू जिज्ञासाहरूको विषयमा हामी छलफल गऱ्यौँ, त्यो हामीले जति सक्दो चाँडो निराकरण गर्नुपर्छ होइन, किनभने यो अवस्था भनेको हामी लगभग मैले 30 वर्ष भयो निजी विद्यालयमा मैले सेवा गरेको भनौँ, मैले आफूलाई समाहित गरेको त्यही बेलादेखिकै यो समस्या हो। अहिलेसम्म त्यो कन्फर्म त्यसको रिजल्ट अथवा त्यसको निर्णय हुन सकेको छैन। हाम्रो सागर सरले भन्नुभयो कि एउटा वैज्ञानिक मापदण्ड जबसम्म बन्दैन तबसम्म यो शुल्कको विषयमा यसरी नै विवाद रहिरहन्छ। त्यसकारण म स्थानीय सरकार र माथिल्लो सरकारहरूलाई पनि यो कुरोमा आग्रह गर्न चाहन्छु। तर सबै अवस्था बुझेर हैन त्यो कुरो छ भने अब यो अहिलेको जुन अन्तर्क्रिया हो, मलाई लागेको मेरो पर्सनल अनुभव, अन्तर्क्रिया मात्र नभएर दोहोरी तेरीदेखि के पनि हुने यहाँ वातावरण देखिरहेछौँ। र मलाई लाग्छ के भने अहिले हामीले हाम्रो कुरा पनि सुनायौँ, गार्जेनको कुरा पनि सुन्यौँ होइन, केही विषयहरू इन्डिभिजुअल केही विद्यालयका रहेछन् भने धेरै विषयहरू हामी समग्र प्याप्सन अथवा निजी विद्यालयसँग सम्बद्ध देखियो भने अब अहिले हामीले आफ्ना सुझाव सल्लाह, आफ्ना गुनासादेखि लिएर पीडा राख्ने एउटा वातावरण बन्यो, त्यसको लागि हामी धन्यवादै दिन चाहन्छौँ। तर यो छलफल, यो बैठक अथवा यो भेलाले त पक्कै पनि निष्कर्ष त दिँदैन होला जस्तो लाग्छ मलाई। तसर्थ म के भन्न आग्रह अथवा म अनुरोध गर्न चाहन्छु भने स्थानीय सरकारलाई, शिक्षा महाशाखालाई के भन्न चाहन्छु भने इन्डिभिजुअल समस्याहरूलाई इन्डिभिजुअल स्कुलहरूसँग विद्यालय के अरे गार्जेन, विद्यालय, स्थानीय सरकार, शिक्षा महाशाखा बसेर सोल्युसन होस् र साझा अवधारणा, साझा समस्याहरूको विषयमा साझा प्याप्सन एन्ड प्याप्सन लगायतको ती जुन बेला जुन इन्डिभिजुअल केसेस छ त्यसमा पनि प्रतिनिधिमूलक हाम्रो प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई पनि बोलाएर साझा एउटा निर्णय गरेर जसले गर्दाखेरि चाहिँ गार्जेन पनि खुसी हौँ र हामी स्कुल सञ्चालकहरू पनि खुसी हौँ भन्ने वातावरण बनोस् भन्ने अनुरोध गर्न चाहन्छु। यहाँ त के लाग्दछ भने अहिलेसम्म हामीलाई जहिले पनि हेर्ने दृष्टिकोण चाहिँ सबैको नेगेटिभ होइन, गार्जेनले हामीलाई शोषण गर्यो भन्नुहुन्छ, स्थानीय सरकारले पनि त्यही किसिमले दृष्टिकोणले हेर्नुहुन्छ होइन, हामीलाई त्यो किसिमले हेर्ने दृष्टिकोण चाहिँ फरक रहोस्, हाम्रो पीडाहरू पनि सुनियोस् भन्ने हाम्रो अनुरोध गर्न चाहन्छु होइन। किनभने स्कुल सञ्चालन गर्न होइन, बाहिर बसेर हेर्दाखेरि होइन राम्रोसँग चलेको, राम्रै खाएको, बाइकमा चढेको देख्नु होला, तर भित्र पीडा धेरै गाह्रो छ, भित्री पीडा धेरै गाह्रो छ। कोरोना भाइरसले 2 वर्ष हामीलाई थलायो, त्यति बेला हामीले स्थानीय सरकारलाई के भन्यौँ, कमसेकम हामीलाई तपाईँले केही नदिए पनि हामीलाई थाहा छ, हामीलाई के अरे नेपाल सरकारले एक पैसा दिँदैन भने हामीलाई कमसेकम यति बेला स्थानीय सरकारले गर्न सक्ने भनेको हामीलाई लाग्ने त्यो व्यवसाय कर छुट गरिदिनुहोस् भनेर हामीले के अरे आग्रह गऱ्यौँ। त्यो पनि गर्न सकेन भने हामीलाई अब स्थानीय सरकारले हाम्रो मातहतको सङ्घ संस्था भनेर हामीलाई एक किसिमले आफ्नो भनेर एक किसिमले एउटा उमा राख्ने प्रयास गर्नुहुन्छ, तर स्थानीय सरकारको पनि एउटा जिम्मेवारी होला, हामी पनि स्टेक होल्डर हो, हामी पनि सरकारवाला हो, त्यो विषयमा पनि हेरिनुपर्छ भन्ने हाम्रो आग्रह राख्दै म के भन्न चाहन्छु भने यो बैठकले पक्कै नै निकास दिँदैन होला, जति नै लामो 5 घन्टा 6 घन्टा बसे पनि बस दिँदैन होला। तसर्थ म के भन्न चाहन्छु भने अब इन्डिभिजुअल इस्युजमा इन्डिभिजुअल स्कुल सम्बन्धित प्याप्सनको प्रतिनिधि राखेर स्थानीय सरकारले सोल्युसन निकालोस्, साझा अवधारणामा पनि प्रतिनिधिमूलक किसिमले अगाडि जानुपर्छ होला भन्ने मलाई लाग्दछ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।
थियो र अहिले चाहिँ मैले धरानको मुख्य गरेर चाहिँ धरानको आर्थिक, सांस्कृतिक, शैक्षिक सबै क्षेत्रको चाहिँ अध्ययन अनुसन्धान गरिरहेको छु। र शैक्षिक क्षेत्रमा पनि एउटा आम नागरिकको हिसाबले भन्नुपर्दा सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूलाई चाहिँ कसरी स्तर उन्नतिकरण गर्न सकिन्छ, गुणस्तर बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले गहन अध्ययन गरिरहेको छु। र त्यसै सन्दर्भमा चाहिँ मैले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ सूचना प्राप्त गरेर म आफै आएको हुँ र निजी विद्यालय र अभिभावक बिचको विषयमा अध्ययन गर्नलाई। र अर्को कुरा चाहिँ म पनि अभिभावक हो। एउटा अभिभावकको हिसाबले चाहिँ मैले अहिले के भन्न लागिरहेको छु भने यो प्याप्सन एन्ड प्याप्सन हिसाब के के हो यो तपाईँहरूको सबै छ र यो अरू त म भन्दिनँ, त्यो सबै कुरा भयो। एउटा चाहिँ कस्तो भने यो त्रैमासिक परीक्षाहरू चाहिँ किन आफ्नो आफ्नो यो तिनटै तपाईँहरूको संस्थाले क्यालेन्डर अलग अलग छ क्या। एउटा म अभिभावकको हिसाबले म के भन्छु भने तल्लो घरको नानी छुट्टी भएर खेलिरहेको छ, माथिल्लो घरको नानीको इक्जाम भइरहेछ, त्यो बच्चाको मनोवैज्ञानिक असर परिरहेको देखिरहेको छु। तपाईँहरूले यो परीक्षाको कार्य सेड्युल चाहिँ एउटै बनाइदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
विकास महाशाखाले सामुदायिक विद्यालयमा पढ्ने छात्राहरूलाई सेनिटरी प्याड प्रदान गर्छ।
निःशुल्क, र त्यही चिज चाहिँ निजीमा पढ्ने विद्यार्थीहरूलाई किन दिँदैन भन्ने मेरो एउटा सानो, अरू त केही छैन।
सबै कुरा पारदर्शी हुनुपर्छ भन्ने मान्यता पनि राख्छु म। त्यसले गर्दाखेरि हामी कस्तो पोलिसी बनाउँदैछौँ त, किन बनाउनु पर्ने त? अब बारम्बार तपाईँहरूबाटै प्रश्न उठिराखेको छ, विशेष गरी अभिभावकहरूबाट। शिक्षालाई चाहिँ होइन चासोको विषय नगरपालिकाले लिएन, ऐन बनाएन, नियमावली बनाएन, चल्नु अप्ठ्यारो भयो, जसले जे गर्दा पनि भयो भनेर उहाँहरू आइरहनुहुन्छ कहिले। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो काम पनि हो, त्यो बनाउने प्रक्रियामा हामी छौँ। यहाँ हाम्रो दुई चारजना सरहरूले भन्नुभयो, सम्बन्धित व्यक्तिलाई बोलाएर चाहिँ नै सोद्धा भइहाल्थ्यो, यो किन कार्यक्रम गरेको भन्ने एउटा त्यो खालको पनि त्यस्तै भाषामा त होइन, त्यो झन्डै झन्डै त्यो मनोविज्ञानको प्रश्नहरू पनि आयो। त्यसो हुँदाखेरि चाहिँ हामी एउटा पोलिसी बनाउँदैछौँ, त्यो पोलिसी भनेको तपाईँहरू पनि स्टेक होल्डर हुनुहुन्छ त्यसको, होइन? त्यसले गर्दाखेरि तपाईँहरूसँग पनि हामीले छलफल गर्नुपर्छ। अब यतिका तपाईँको चाहिँ कुराहरू आज मलाई थाहा भयो, धेरै सल्लाहहरू पनि आएछ। एउटा राम्रो सल्लाह अहिले भर्खर हाम्रो चाहिँ नि दोस्रो चरणको छलफलमा के आयो भने पेरेन्ट्सलाई कन्भिन्स गरौँ हामीले, है। कुनै पनि विद्यालयले पेरेन्ट्सलाई, अभिभावकलाई कन्भिन्स गर्न सक्यो भने त्यो अभिभावक त नगरपालिका जाँदैन, नालिस गर्न जान्छ त जाँदैन। अनि ऊ त्यहाँनिर चाहिँ फिराक गर्न नगइसकेपछि त नगरपालिकाले यसरी बोलाएर भेला त गर्दैन, है, इस्यु रेज हुँदैन। त्यसले गर्दाखेरि पेरेन्ट्सलाई कन्भिन्स गर्नतिर हामी लाग्नुपर्छ भनेर एकजना सरले भन्नुभयो। त्यो एउटा साह्रै राम्रो उपाय तपाईँहरूको लागि, किनभने हामी त कुरा सुन्ने ठाउँमा छौँ। कसैले तपाईँको नाममा चाहिँ यस्तो है भनेर चाहिँ निवेदन हाल्यो भने तपाईँलाई बोलाउनु पर्छ नै पर्छ, हामीले त रियाक्सन त गर्नुपर्छ नै पर्छ, चुप्पो लागेर बस्न त मिलेन, है। त्यसले गर्दाखेरि त्यताबाट जाँदाखेरि पनि साँच्चै नै बुद्धिमानी हुन्छ कि जस्तो मलाई पनि लागेको छ। अर्को कुरा आयो, क्यालेन्डर एउटै बनाउनु पर्छ भन्ने आयो। कोही चाहिँ इक्जाम दिँदैछ, कोही खेल्दैछ, अनि त्यो खेल्दै गरेको साथी देखेर केटाकेटी फेरि खेल्नु जानु खोज्ने, है, उता उसको भोलि इक्जाम छ भनेर चाहिँ तपाईँहरूले त्यो सानो सानो कुराहरू जस्तो लाग्छ। यी कुराहरू चाहिँ तपाईँहरूले एकरूपता यसमा चाहिँ ल्याउनुपर्छ होला जस्तो लाग्छ। र अर्को एउटा प्रश्न हाम्रो सरले उठाउनुभयो, उतापट्टि बसिराख्नुहुने सरले, अभिभावक ज्यूहरूको पछाडि बस्नुहुने सरले, सेनिटरी प्याड चाहिँ हामीले सामुदायिक विद्यालयलाई मात्रै दियौँ, छात्राहरूलाई, संस्थागत विद्यालयहरूलाई चाहिँ किन नदिएको, किन यो विभेद भनेर भन्नुभयो। यसको बारेमा चाहिँ हाम्रो के छ, एकछिन हाम्रो यता सरले भन्नुहुन्छ होला, हाम्रो चाहिँ नि उसले के नीति हो त्यो चाहिँ, है। म त भर्खर भर्खर आएको छु, सबै कुरो थाहा पनि छैन क्या, थाहा नभएकोले थाहा छैन नै भन्छु म, है। अब त्यो के भएको हो त्यसको बारेमा चाहिँ उहाँले अलिकति भन्नुहुन्छ यहाँ हाम्रो विभागका साथीहरूले। र म अन्त्यमा चाहिँ के चाहिँ भन्न चाहन्छु भने यहाँहरूलाई कसो हुँदाखेरि अभिभावकहरू पनि हामी खुसी हुन्छौँ। यहाँ एकजना सरले भन्नुभयो हामी सबै अभिभावकै हौँ, सबैको होइन, तपाईँको केटाकेटी हामीसँग छ, हामी सबै अभिभावक हौँ, हामी सबै उपभोक्तै हौँ। त्यसो हुँदाखेरि चाहिँ कसो गर्दाखेरि चाहिँ उपभोक्तालाई अभिभावकलाई पनि मार पर्दैन र कसरी चाहिँ विद्यालय पनि सस्टेन हुन्छ त भन्ने कुरा त्यो मध्य मार्गबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। र यो हाम्रो इनिसिएसन यो यसो गर्दैछौँ भने आज भेटघाट हुने मौका पनि पाइयो, यो मात्रै हो। अब यस पछाडि हामीले चाहिँ नि अब सम्बन्धित विद्यालयहरूलाई बोलाएर कसो गर्ने के गर्ने भन्ने बारेमा होइन, धेरै कम्प्लेनहरू आयो भन्ने बारेमा चाहिँ हामीले त्यहाँ गरेर चाहिँ मिनिमम यति म्याक्सिमम यति भनेर एउटा विन्डो पो तोक्नुपर्छ कि शुल्कको भन्ने मलाई चाहिँ लागिरहेछ, होइन। मिनिमम यति म्याक्सिमम यति, योभन्दा धेरै नलिनु भन्ने खालको पनि गर्नुपर्छ कि, सल्लाह गर्दै जाउँ, होइन, सल्लाह गर्दै जाउँ।
निजी सेक्टरबाट हामी सञ्चालन भएका छौँ, सरकारले ट्याक्स पनि बिना गर्दैन। एकजना तपाईँको चाहिँ हाम्रो पियनलाई एउटा चाहिँ ड्राइभरलाई स्यालेरीसम्म दिन सक्दैन, अनि चाहिँ त्यत्रो ठुलो हाम्रो संरचना हामी आफैले चलाउने दायित्व छ, अनि हामी आफैले स्ट्रक्चर पनि लाउन सक्दैनौँ भने कसरी चलाउने भन्नुभयो। तपाईँको एङ्गलबाट त्यो गलत छैन। तर एउटा कुरा चाहिँ के हो त भन्दाखेरि म नगर प्रमुख भइरहँदा, हामी चाहिँ सरकारको प्रतिनिधित्व गरिरहँदा हामी चाहिँ अधिकांश अभिभावकहरूले के भन्नुहुन्छ त्यतातिर चाहिँ हामीले अलिकति गम्भीर भएर सुन्नुपर्छ होला। उपभोक्ताको राइटलाई चाहिँ होइन हामीले चाहिँ नि ग्यारेन्टी गर्नुपर्छ भन्नेतिर अलिकति बढी बायस भएको चाहिँ होइन, सेन्टिमेन्टल्ली क्या होइन। अब म त जनप्रतिनिधि, जन भन्ने बित्तिकै जनता, जनता भन्ने बित्तिकै आम जनता, त्यो शैक्षिक व्यवसाय गरिरहेको उद्योगपति होइन, मेडिकल चलाइराखेकोहरू भन्दा पनि आम उपभोक्ताको पक्षबाट सरकारले जहिले पनि सोच्नुपर्छ र त्यो दायित्व हामी पुरा गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, आउँदो दिनहरूमा पनि हामी भेट्नेछौँ र चाहिँ हाम्रो नगरमा यो खालको छैन यो फी लियो भनेर अभिभावकले आन्दोलन गरिरहनु पर्ने स्थिति नहोस् र विद्यालय पनि तपाईँको छैन अब चल्नै नसक्ने स्थितिमा नहोस्, त्यो खालको चाहिँ एउटा मध्यमार्ग खोजेर जानुपर्नेछ र त्यो चाहिँ नि उसको लागि तपाईँहरूले पनि साथ सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ नि विश्वास लिएको छु। र अन्त्यमा यो सेनिटरी प्याड सामुदायिक विद्यालयलाई किन दिइँदैन भन्ने कुराको उत्तर उहाँबाट सुनौँ, त्यस पछाडि हाम्रो यो चाहिँ नि छलफलको कार्यक्रम समापन हुनेछ।
धन्यवाद नगर प्रमुखज्यू।
सरी, संस्थागत, सामुदायिक भन्दै संस्थागत विद्यालयहरूलाई किन दिँदैन?
छलफलको क्रममा एकजना सरले संस्थागत विद्यालयका विद्यार्थीहरूलाई सेनिटरी प्याड किन उपलब्ध हुँदैन भनेर उहाँले प्रश्न उठाउनुभयो। नेपाल सरकारले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सम्पूर्ण जिम्मेवारी लिएको छ।